फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामी विनयी त्रिवेणी गाउँपालिकाको गाउँसभाको 17औं अधिवेशनमा उपस्थित छौँ। यो सभामा उपस्थित गाउँपालिकाका उपाध्यक्षज्यू, गाउँसभाका सम्पूर्ण सदस्यज्यूहरू, सचिवज्यू, राष्ट्रसेवक कर्मचारीज्यूहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सर्वप्रथम म विनयी त्रिवेणी गाउँपालिकाको गाउँसभाको अधिवेशनमा उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दै पहिलो बैठकको कारबाही प्रारम्भ भएको घोषणा गर्दछु। सभाका सदस्यज्यूहरू, अब 1 मिनेट मौन धारणको लागि समय सुरु हुन्छ। सभाका सदस्यज्यूहरू, अब म विनयी त्रिवेणी गाउँपालिकाको 17औं गाउँसभाको पहिलो बैठकको कार्यसूची सभा समक्ष प्रस्तुत गर्दछु। आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम 82-83 को वार्षिक नीति तथा कार्यक्रम सम्बन्धमा सभाका सदस्यज्यूहरू, अब म विनयी त्रिवेणी गाउँपालिकाको आर्थिक वर्ष 82-83 को वार्षिक नीति तथा कार्यक्रम सभा समक्ष प्रस्तुत गर्दछु। यस विनयी त्रिवेणी गाउँपालिकाको गरिमामय गाउँसभाको 17औं अधिवेशनमा उपस्थित गाउँसभाका उपाध्यक्षज्यू, गाउँसभाका सचिवज्यू, वडा अध्यक्षज्यूहरू, गाउँ कार्यपालिकाका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, सम्पूर्ण कार्यरत राष्ट्रसेवक कर्मचारीज्यूहरू, साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस गाउँसभामा सफल बनाउन र यसको गरिमालाई बढाउन पाल्नुहुने सबै पेसा वर्ग सेवा समूहमा आबद्ध सम्पूर्ण अतिथि महानुभावहरूमा म यस गाउँपालिकाको जनप्रतिनिधि, जननिर्वाचित अध्यक्ष र सिङ्गो गाउँपालिका परिवारको तर्फबाट हार्दिक स्वागत एवं आभार व्यक्त गर्न चाहन्छु। विक्रम सम्वत 79 साल वैशाखमा स्थानीय सरकारको निर्वाचन सम्पन्न भई निर्वाचित जनप्रतिनिधिको कार्यभार सम्हालेको पनि 3 वर्ष अवधि पुरा भएको छ। यस अवसरमा विनयी त्रिवेणी गाउँपालिकाको गाउँसभाको 17औं अधिवेशनलाई सम्बोधन गर्न पाउँदा आफूलाई गौरव महसुस गरिरहेको छु। मुलुकमा राष्ट्रिय एकता, सार्वभौमसत्ता, समानुपातिक समावेशिता सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र तन्त्रात्मक व्यवस्था स्थापना गर्न 2007 सालको क्रान्ति, 46 साल 62-63 को जनआन्दोलन, सशस्त्र द्वन्द्व, मधेस आन्दोलन लगायतका विभिन्न कालखण्डमा भएका राजनीतिक आन्दोलनमा आफ्नो जीवनको आहुति दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै बेपत्ता, घाइते, अपाङ्गता भएका एवं विभिन्न आन्दोलनमा नेतृत्व गर्नुहुने सबैप्रति उच्च सम्मान व्यक्त गर्दछु। हामीसँग भएको सीमित स्रोत र साधनलाई आवश्यकताको आधारमा दिगो तथा समुचित परिचालन गरी अपेक्षित सामाजिक तथा आर्थिक विकास गर्नु परेको छ। यद्यपि उपलब्ध स्रोत साधनको प्रभावकारी प्रयोग गर्दै सकारात्मक सोच र दृढ सङ्कल्प, सामूहिक इच्छा शक्तिका साथ अघि बढेमा हामीले कल्पना गरेको समृद्ध र सुखी विनयी त्रिवेणी निर्माण गर्न लामो समय पर्खनु पर्ने छैन। हाम्रा चाहना र आवश्यकताहरू असीमित छन्, तर स्रोत र साधन सीमित छ। सीमित स्रोत साधनको न्यायोचित वितरण तथा अधिकतम प्रयोगबाट समग्र गाउँपालिकाका क्षेत्रलाई आम नागरिकको सर्वाङ्गीण विकास परिवर्तनको चाहनालाई सम्बोधन गर्ने प्रयास गरिनेछ। सीमित स्रोत साधनलाई विनियोजित गर्दा प्राथमिकताका आधारमा आयोजना, योजना र कार्यक्रम छनौट गरी समुदायको अधिकतम सहभागी, सहकार्य तथा सामूहिक हित समझदारीमा विकासका कार्यक्रम सञ्चालन गर्न नै अहिलेको टड्कारो आवश्यकता र यथार्थ हो। सभाका सदस्यज्यूहरू, यस गाउँपालिकाको आगामी आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम विनयी त्रिवेणी गाउँपालिकाले परिकल्पना गरेको व्यावसायिक, कृषि, सांस्कृतिक तथा पर्यटकीय गाउँ ठाउँ स्वच्छ समृद्धि हाम्रो विनयी त्रिवेणी गाउँ भन्ने मूल नारा समेतका आधारमा आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा पछाडि परेका पारिएका समुदायलाई उच्च प्राथमिकतामा राख्दै आम गाउँपालिकावासीको सर्वोपरि हितलाई केन्द्रमा राखी तयार गरिएको छ। विनयी त्रिवेणी गाउँपालिका सरकारले गाउँपालिकाको समग्र विकास तथा सेवा प्रवाहको लागि नवीन र रूपान्तरणकारी योजना तथा कार्यक्रम सञ्चालन गर्नु आजको आवश्यकता हो। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074, सङ्घ प्रदेश तथा स्थानीय सरकारको आवधिक योजना, दिगो विकास लक्ष्य, विभिन्न राजनीतिक दलहरूको घोषणापत्र, सङ्घीय सरकार र गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम लगायत गाउँपालिकाको सम्पूर्ण राजनीतिक दल, सहकारी संस्था, विषय विज्ञहरू, नागरिक समाज, गैर सरकारी संस्था, सरकारवाला पक्षहरू लगायतको सुझाव समेतको आधारमा सबल सुशासनयुक्त आत्मनिर्भर उत्पादन र उत्पादकत्वको अभिवृद्धिको माध्यमबाट आर्थिक एवं सामाजिक रूपान्तरण गर्न विकासोन्मुख तथा प्रविधि मैत्री गाउँपालिका बनाउने सङ्कल्पका साथ आगामी वर्ष 82-83 को नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। गाउँपालिकाबाट प्रवाह गरिने सेवा प्रवाहको प्रवर्धन तथा व्यवस्थापनका लागि आवश्यक कानुनहरू, ऐन, नियमावली, निर्देशिका, कार्यविधि, मापदण्ड र दिग्दर्शन आदि, आवधिक योजना, मध्यकालीन खर्च संरचना, आयोजना ब्याङ्क, राजस्व सुधार कार्ययोजना, गुरु योजना, सङ्गठन संरचना तथा व्यवस्थापन सर्वेक्षण ONM survey तथा नीतिहरू तर्जुमा गरी कार्यान्वयन गरिनेछ। संविधान प्रदत्त अधिकारहरूको प्रभावकारी कार्यान्वयन मार्फत स्थानीय सरकारको भूमिकालाई थप प्रभावकारी बनाउन सङ्घीय सरकार तथा प्रदेश सरकारसँगको समन्वय र सहकार्यलाई मजबुत बनाइनेछ। आत्मनिर्भर दिगो विकास र सामाजिक न्यायको माध्यमबाट विनयी त्रिवेणी गाउँपालिकाको उद्देश्यलाई प्राप्त गर्न जोड दिइनेछ। विकास तथा पुँजी निर्माण, स्वास्थ्य क्षेत्रको प्रभावकारिता, उत्पादकत्व र उत्पादन अभिवृद्धि तथा रोजगारीको अवसर सिर्जनाको लागि नीति केन्द्रित हुनेछ। सार्वजनिक खर्चमा मितव्ययिता, स्रोत साधन परिचालनमा दक्षता र विनियोजनमा कुशलता अभिवृद्धि गरी बजेट परिणाममुखी कार्यान्वयन गर्ने नीति लिइनेछ। सूचना प्रविधिको प्रयोग गरी सार्वजनिक सेवालाई प्रविधि मैत्री, पारदर्शी, प्रभावकारी र सरलीकृत बनाइनेछ। सभाका सदस्यहरू, अब म यस गाउँपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। नीति तथा कार्यक्रम प्रस्तुत गर्नु पूर्व यस गाउँपालिकाको वार्षिक गाउँपालिका विकास योजनाको दीर्घकालीन सोच, लक्ष्य र उद्देश्यको बारेमा छोटो रूपमा प्रस्तुत गर्न चाहन्छु। गाउँपालिकाको दीर्घकालीन सोच व्यावसायिक, कृषि, सांस्कृतिक तथा पर्यटकीय ठाउँ स्वच्छ तथा समृद्ध हाम्रो विनयी त्रिवेणी गाउँ रहेको छ। गाउँपालिकाको सामाजिक, आर्थिक, मानवीय विकास अभिवृद्धि भई गाउँपालिकावासीको जीवनस्तरमा गुणात्मक सुधार भएको हुनुपर्नेछ। उद्देश्य: गाउँपालिकाको सामाजिक विकास, आर्थिक विकास, मानवीय विकास, संस्थागत विकास, सेवा प्रवाह, सुशासन तथा गुणस्तरीय र वातावरणीय रूपमा सन्तुलित भई गाउँपालिकावासीको जीवनयापन गतिशील तथा सुरक्षित हुनेछ। गाउँसभाका सदस्यहरू, अब म आब 2082-83 को नीति तथा कार्यक्रममा भएका प्राथमिकताका क्षेत्रहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। 1. सर्वसुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह। 2. शिक्षाको पहुँचको सुनिश्चितता र गुणस्तर सुधार। 3. पूर्वाधार विकास। 4. कृषिमा आधुनिकीकरण र व्यवसायीकरणमा जोड। 5. उत्पादन र उत्पादकत्वमा अभिवृद्धि। 6. सुशासन। 7. आन्तरिक रोजगार प्रवर्धनमा जोड। 8. भरपर्दो विद्युत सेवा विस्तार। गाउँसभाका सदस्यहरू, अब म आर्थिक विकासका क्षेत्रमा नीतिहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। कृषि विकास नीति। किसान सूचीकरण कार्यलाई निरन्तरता दिइनेछ। किसान परिचय पत्रलाई कृषि क्षेत्रमा प्रदान गरिने सेवा सहुलियतसँग आबद्ध गरिनेछ। साना तथा सीमान्त किसान लक्षित कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ। स्वस्थ माटो स्वच्छ बाली अभियान मार्फत माटोको अम्लीयपन, क्षारीयपन तथा विविध सूक्ष्म तत्त्वहरूको मात्रा परीक्षण गरी माटो सुधारको लागि सामग्री तथा प्रविधि हस्तान्तरण गरिनेछ। साथै रोग किराको पहिचान र निवारण गरिनेछ। गाउँपालिकाभित्रका खेतीयोग्य जमिनमा 12 महिना पर्याप्त सिँचाइ सुविधा उपलब्ध गराउनका लागि कुलो निर्माण गर्ने, मर्मत गर्ने, बोरिङ जडान गर्ने तथा साना सिँचाइ योजनाहरू सञ्चालन बनाउनका लागि पानीका स्रोतहरूलाई सही ढङ्गले उपयोग गरिनेछ। किसानको पानी गाउँपालिकाको लगानी मार्फत लिफ्टिङ सिँचाइमा किसानले प्रयोग गर्दै गरेको कृषि मिटरमा उठेको महसुलमा अनुदानको व्यवस्था गरिनेछ। खेती गर्ने किसानलाई समयमा नै रासायनिक मल तथा जैविक मल उपलब्ध गराई कृषि प्रवर्धन गरिनेछ। कृषि क्षेत्रमा व्यवसायीकरण, आधुनिकीकरण, यन्त्रीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्नका लागि कृषकलाई आवश्यक पर्ने साना तथा मझौला प्रकारका यान्त्रिक उपकरणहरू अनुदानमा उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिका क्षेत्रभित्र कृषिलाई व्यवसायीकरण गर्ने, गाउँपालिकालाई खाद्यान्न, तरकारी, फलफुल, पशुजन्य वस्तुमा आत्मनिर्भर बनाउँदै गाउँपालिका क्षेत्रभित्र उत्पादन र उत्पादकत्व वृद्धि गरी व्यावसायिक कृषि पकेट क्षेत्र कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र उत्पादन हुने कृषिजन्य उत्पादनलाई प्रोत्साहन गर्न उत्पादन साथमा अनुदान हातमा उत्पादनको आधारमा कृषि अनुदान प्रणाली लागू गरिनेछ। दिगो अर्थतन्त्रको विकासको लागि गाउँपालिका एक घर एक करेसा बारीको नीति लागू गरिनेछ भने गाउँपालिकाको विशेष पहिचान बोकेको उत्पादनको खोजी गरी सोको बजारीकरण गर्दै यसका उत्पादनहरूलाई अझ गुणस्तरीयता प्रदान गर्न विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, सहकारी तथा निजी क्षेत्रको सहकार्यलाई अगाडि बढाइनेछ। यसको लागि आवश्यक स्रोतको व्यवस्था गरिनेछ। गाउँपालिका क्षेत्रभित्र फलफुल खेतीको लागि पकेट क्षेत्र हेरी आधुनिक नर्सरी स्थापना गरी समुदायमा आधारित फलफुल विकास कार्यक्रमको व्यवस्था मिलाइनेछ। एक टोल एक सामुदायिक कृषि उत्पादन, एक वडा एक विशेष उत्पादन क्षेत्र नीति मार्फत आत्मनिर्भर गाउँपालिका घोषणाको लागि आवश्यक योजना तयार गरिनेछ। माटोको स्वच्छता कायम गर्नको लागि प्राङ्गारिक मलको उद्योगलाई प्रोत्साहन गरिनेछ। गाउँपालिकाभित्र उत्पादन भएका जैविक मल उत्पादन गर्न सामुदायिक वन उपभोक्ता समितिलाई अनुदान दिने व्यवस्था मिलाइनेछ। साथै गाउँपालिकाभित्र उत्पादित स्थानीय कृषि तथा पशुजन्य उत्पादनको बजारीकरणको लागि हाट बजार तथा कृषि मेला सञ्चालन गर्ने नीति लिइनेछ। रैथानेमा गर्व गरौँ। रैथाने जातको बालीको पहिचान, प्रयोग, संरक्षण, सम्वर्धन गर्ने, उत्पादन, उपभोग र बजारीकरणलाई प्रोत्साहित गर्ने नीति लिइनेछ। खाद्यान्न बालीको क्षेत्र विस्तार गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्दै किसानलाई आत्मनिर्भर बनाउनको लागि खाद्यान्न बालीको बिउ, तरकारीको बिउ वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। चैते धान प्रवर्धन तथा विस्तारमा जोड दिइनेछ। कृषक समूहमा नवीनतम खेती प्रणाली गर्न चाहने किसानहरूका लागि तालिम सञ्चालन गरी तालिम पश्चात उक्त कृषक समूहलाई उन्नत बिउ बेर्ना र प्रविधि हस्तान्तरण गरिनेछ। किसानहरूलाई सजिलो, छिटो र कम लागतमा खेती गरी उत्पादनमा वृद्धि गर्नका लागि विभिन्न प्रकारका कृषि औजार साथै मौरीको सम्भावना भएकोले व्यावसायिक मौरी पाल्ने किसानहरूलाई चाका सहितको मौरी घार वितरण गरिनेछ। कृषि उपजको व्यवस्थापनका लागि सङ्कलन भण्डारण केन्द्र, प्रशोधन केन्द्र स्थापना गरी बजारीकरणलाई व्यवस्थित बनाइनेछ। पशु सेवा नीति। पशुपन्छी तथा मत्स्य पालनको समस्या समाधान गर्न विज्ञहरूबाट स्थलगत रूपमा पशु स्वास्थ्य शिविर, बाँझोपन शिविर, मागमा आधारित तालिम सञ्चालन तथा विभिन्न पशुपन्छी दिवस सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। पशुपन्छीको क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी अन्य सङ्घ संस्थासँग गाउँपालिकाले सहकार्य गर्दै अगाडि बढ्ने नीति लिइनेछ। पशुपालक किसानलाई निशुल्क पशु बिमा कार्यक्रम लागू गरिनेछ। साथै पशुपन्छीको पकेट क्षेत्र विकास कार्यक्रम सञ्चालन गरिनेछ। पशु स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरूको व्यवस्थापन गरी आवश्यकता अनुसार कर्मचारीहरूको क्षमता अभिवृद्धि गरिनेछ। विभिन्न पशुपन्छीहरूमा लाग्ने परजीवी रोग नियन्त्रणका लागि निशुल्क औषधि वितरण तथा परामर्श सेवा उपलब्ध गराइने कार्यलाई निरन्तरता दिइनेछ। दुग्ध उत्पादनमा गाउँपालिकालाई आत्मनिर्भर एवं व्यावसायिक बनाउन गाई भैँसीको नस्ल सुधार एवं उत्पादकत्व वृद्धिका लागि कृत्रिम गर्भाधान मिसन कार्यक्रम सुरुवात गरिएकाले यसलाई तीव्रताका साथ निरन्तरता दिइनेछ।
साथै गाउँपालिका क्षेत्रभित्रका कृषकहरूलाई उन्नत जातका बाख्रा र बोका वितरण गरी नस्ल सुधार गर्ने व्यवस्था मिलाइनेछ। साथै भकारो र खोर सुधारका गरिने नीति लिइनेछ। पशुपन्छीमा विभिन्न महामारी रोग, जुनेटिक रोग नियन्त्रणको लागि निशुल्क खोप कार्यक्रम सञ्चालन गरेकाले यसलाई निरन्तरता दिइनेछ। साथै पशु स्वास्थ्य सेवा सुधार अन्तर्गत पशु प्रयोगशाला स्थापना भएकोले यसलाई थप व्यवस्थित बनाइनेछ। आवश्यक पशु आहार व्यवस्थापन र पशुपालक किसानलाई तालिम कार्यक्रम सञ्चालन गरी पशुपन्छीजन्य पदार्थको उत्पादनमा वृद्धि गरिनेछ। साथै असल पशु अभ्यास तथा जुनेटिक रोग सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। पर्यटन विकासमा सहयोग पुग्ने गरी गाउँपालिकामा अव्यवस्थित रैथाने पशुपन्छीहरूको प्रवर्धन गरिनेछ। गाउँपालिकालाई रेबिज सुरक्षित क्षेत्र बनाउँदै सबै वडाहरूमा कुकुर बन्ध्याकरण शिविर सञ्चालन गरिनेछ। सहकारी नीति। गाउँपालिका क्षेत्रभित्र रहेका सम्पूर्ण सहकारी संस्थाहरूलाई प्रचलित कानुनको दायरामा ल्याइनेछ। साथै उद्देश्य मिलान हुने सहकारी संस्थालाई एकीकरण गर्ने नीति लिइनेछ। सहकारीलाई परिष्कृत तरिकाले सञ्चालन गर्नका लागि वातावरण तयार पारिनेछ। समृद्धिका लागि सहकारी अभियानलाई सफल पार्न साना व्यवसायमा संलग्न व्यक्ति वा समूहलाई सहकारीको आबद्ध गराई जोखिम वहन गर्ने क्षमता अभिवृद्धि गर्ने नीति लिइनेछ। विद्युतीय प्रणाली मार्फत सहकारीको संस्थाको दर्ता, नियमन तथा प्रवर्धन गरिने कार्यलाई निरन्तरता दिई थप प्रभावकारी बनाइनेछ। अनौपचारिक क्षेत्रमा संलग्न महिला दैनिक ज्यालादारीमा कार्य गर्न मजदुरहरूलाई सहकारीमा आबद्ध गरी सहकारीको माध्यमबाट साना तथा घरेलु उद्योग सञ्चालन गर्न प्राविधिक तथा आर्थिक सहयोग प्रदान गर्ने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सहकारी संस्थाका पदाधिकारी तथा कर्मचारीका लागि सहकारी सञ्चालन तथा व्यवस्थापन र सहकारी कानुन सम्बन्धी अभिमुखीकरण तालिम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र सञ्चालन रहेका सहकारी संस्थाहरूको प्रभावकारी रूपमा अनुगमन, निरीक्षण, नियमन र प्रवर्धनको लागि व्यवस्था मिलाइनेछ। गाउँपालिकाभित्रका सहकारी संस्थालाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहित गरी सहकारीको परिचालनबाट परम्परागत कृषि प्रणालीलाई आधुनिक तथा व्यावसायिक बनाउने नीति अवलम्बन गरिनेछ। श्रम तथा रोजगार नीति। यस गाउँपालिकामा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारी प्रदान गर्नका लागि स्थानीय सरकारले सञ्चालन गर्ने योजना आयोजनाहरूमा आवश्यक श्रमिक आपूर्ति गर्दा आयोजना सम्झौतामा सूचीकृत बेरोजगारलाई काममा प्रोत्साहन गरिनेछ। यस गाउँपालिकामा बेरोजगार भई सूचीकृत भएका व्यक्तिहरूलाई स्वरोजगार बनाउन स्थानीय आवश्यकता अनुसारका विविध विषय सिपमूलक, आय आर्जनमूलक तालिमहरूलाई प्राथमिकताका साथ सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमा जान लागेका र गइसकेकाहरूलाई आफ्नो एक प्रति कागजात घरमै छाड्न, विदेशबाट पठाउन प्रोत्साहन गर्ने नीति लिइनेछ, जसले गर्दा कुनै समयमा समस्या परेमा उद्धार, राहत तथा समन्वयमा सहजता हुनेछ र समस्या परेका नागरिकलाई निःशुल्क मनोसामाजिक परामर्श सेवा प्रदान गरिनेछ। वैदेशिक रोजगारीबाट फर्किएकाहरूका लागि सिप, पुँजी र प्रविधिको उच्चतम प्रयोग गरी गाउँपालिकाको आर्थिक वृद्धिमा टेवा पुर्याइनेछ। वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषणको उपयोगका लागि वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाबाट नै श्रम स्वीकृतिको प्रक्रियालाई अझै प्रभावकारी र सेवा मैत्री बनाइन्छ। रोजगारीका पर्याप्त अवसर सिर्जना गरी उपलब्ध जनशक्तिको उपयोग गर्दै आर्थिक विकासमा योगदान पुर्याउन आयोजनाहरूको निर्माण श्रममूलक प्रविधिको प्रयोगबाट गरिनेछ। गाउँपालिकाभित्रका कुनै पनि रोजगारीमा संलग्न श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराइने नीति लिइनेछ। गाउँपालिकाभित्रका सबै रोजगारदाता संस्थाहरूलाई न्यूनतम तलब सुविधा कार्यक्रम र योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयन गराइनेछ र सामाजिक सुरक्षा कोषमा आबद्धताको लागि प्रोत्साहन गराउने नीति लिइनेछ। गाउँपालिकाभित्रबाट वैदेशिक रोजगारमा गएका र वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरी पार्श्वचित्र तयार गर्ने नीति लिइनेछ। साथै गाउँपालिकाबाट वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको परिवारका सदस्यहरूलाई वित्तीय साक्षरता कक्षा सञ्चालन गर्ने नीति लिइनेछ। उद्योग तथा व्यापार नीति। दिगो विकासका लक्ष्यलाई हासिल गर्न सघाउ पुग्ने गरी गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत स्थानीय स्रोत साधन, श्रम, सिप र प्रविधिको उपयोग गर्दै आय आर्जनका क्रियाकलाप मार्फत स्वरोजगारका अवसरहरू सिर्जना गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई गाउँमै लघु उद्यम, उद्योग सञ्चालन वा भौतिक संरचना निर्माण गर्ने व्यक्तिहरूलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। गुणस्तरहीन एवं म्याद नआएका वस्तुहरूको बिक्री वितरण गर्न रोक्न, एकाधिकार र कृत्रिम अभावको स्थिति रहन नदिन बजारको प्रभावकारी नियमन तथा अनुगमन गरी उपभोक्ता हित संरक्षण गरिनेछ। परम्परागतदेखि विभिन्न जाति वा समुदायको मुख्य पेसामा रहेको आरन, टेलरिङ, कालीगढ जस्ता परम्परागत व्यवसायलाई आधुनिकीकरण गरी व्यवसायीकरण गरी घरेलु उद्योगको रूपमा प्रवर्धन गरिनेछ। यस गाउँपालिकाभित्र रहेका मझौला तथा ठुला उद्योगहरू र कर्पोरेट एजेन्सीहरूलाई सामाजिक उत्तरदायित्वको कार्य प्रभावकारी ढङ्गबाट गर्न आवश्यक समन्वय र सहजीकरण गरिनेछ। साना र लघु उद्यमीका उत्पादनलाई प्रोत्साहन र बजारीकरण गर्न साझा सुविधा केन्द्रको स्थापना गर्न प्रक्रिया अगाडि बढाइनेछ। उद्योगी, व्यवसायी तथा स्थानीय समुदायसम्मको सहकार्यमा स्थानीय उत्पादन र बजारीकरणलाई सहज बनाउन पर्यटन मेला तथा महोत्सवको आयोजना गर्ने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालित साना तथा घरेलु उद्योगहरूको सूची तयार गरिनेछ। उक्त उद्योगहरूलाई गाउँपालिकामा दर्ता गराई यस्ता उद्योगको प्रवर्धनमा गाउँपालिकाले सहजीकरण गर्ने गरी कार्यक्रम तथा योजनाहरू सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका विभिन्न व्यापार व्यवसायलाई दर्ता तथा नवीकरण गरी करको दायरामा अनिवार्य ल्याउनको प्रभावकारी ढङ्गले बजार अनुगमन गरिनेछ। उद्यमशीलता प्रवर्धन नीति। गाउँपालिका क्षेत्रभित्र रहेका उद्योगीहरूका लागि सिप विकास तालिम तथा प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गरिएकाले यसलाई निरन्तरता दिइनेछ। विदेशबाट फर्किएका स्थानीय युवाहरूका लागि आफूले विदेशमा आर्जन गरेको ज्ञान सिपलाई स्वदेशमा प्रयोग गर्नका लागि थप प्रोत्साहित गरी उद्यमशीलता मार्फत रोजगारी सिर्जना गर्ने साथै रैथाने तथा परम्परागत सिप तथा पेसाको संरक्षण र पुस्तान्तरण गर्ने नीति लिइनेछ। गाउँपालिकाभित्र उद्यमशीलताको प्रवर्धन गर्न नवप्रवर्धन आधारित उद्यम व्यवसायलाई प्रोत्साहन गरिनेछ। नवप्रवर्धनको क्षेत्रमा काम गर्न चाहने स्थानीय युवाहरूको दक्षता र सिपको उपयोग गर्न युवा उद्यमशीलता तथा रोजगार अभिवृद्धि कार्यक्रम सञ्चालन गरी युवाहरूलाई तालिम, सिप, बिउ पुँजी, स्टार्टअप, प्रविधि र परामर्श उपलब्ध गराइनेछ। सो कार्यान्वयनको लागि गाउँपालिकाले कानुनी संरचना तयार गरी आवश्यक बजेट विनियोजन गर्नेछ। पर्यटन नीति। सबै तहका सरकारहरूको समन्वय र सहकार्य गरी गाउँपालिका क्षेत्रभित्र रहेका मुख्य पर्यटकीय केन्द्रहरूको अन्तर्सम्बन्धलाई मजबुत बनाउन यस गाउँपालिकालाई आन्तरिक एवं बाह्य पर्यटन हबको रूपमा विकास गरिनेछ। स्थानीय भाषा, साहित्य, कला, संस्कृति सम्पदाको संरक्षण गर्न र सम्वर्धन गर्दै धार्मिक पर्यटनलाई व्यवस्थित गर्न आवश्यक प्रचार प्रसार गरिनेछ। गाउँपालिकाभित्र रहेका धार्मिक सांस्कृतिक महत्त्वको आस्थाको केन्द्रहरूको संरक्षण र सम्वर्धन गरी सांस्कृतिक पर्यटन प्रवर्धन गर्ने नीति लिइनेछ। यस गाउँपालिकाको कला, संस्कृति एवं मौलिक विशेषतामा समेटिएका जनजातिका सङ्ग्रहालय स्थापनाका लागि अध्ययन अनुसन्धान गरी सङ्ग्रहालय स्थापनाको लागि प्रक्रिया अगाडि बढाइनेछ। यस गाउँपालिकाको वडा नम्बर 2 मा स्थित कालिका डाँडामा रहेको उद्यानलाई सौन्दर्यकरण गरी उक्त पार्कमा साझेदारीमा बाल उद्यानको विकास गर्ने नीति लिइनेछ। वडा नम्बर 6 मा रहेको हिन्दू, मुस्लिम लगायत बहुसङ्ख्यक धर्मावलम्बीहरूको आस्थाको केन्द्र मदार बाबालाई गाउँपालिकाका मातहतमा ल्याई सम्पूर्ण व्यवस्थापकीय कार्य गाउँपालिकाले गर्ने गरी आवश्यक व्यवस्था मिलाइनेछ। त्रिवेणी स्नान घाट र दाह संस्कार घाटलाई सरसफाई, शौचालय, खानेपानी र सौन्दर्यकरण गर्न आवश्यक पहल गरिनेछ। पर्यटन प्रवर्धनको प्रमुख आधारको रूपमा रहेको होमस्टेलाई प्रवर्धन गर्न उपयुक्त वातावरण सिर्जना गरिनेछ। सार्वजनिक साझेदारी नीति। आर्थिक गतिविधिमा सार्वजनिक निजी साझेदारीमा सञ्चालन गरिने कार्यक्रमलाई प्राथमिकता दिइनेछ। सार्वजनिक निजी साझेदारीमा सञ्चालन हुने परियोजनाहरूको पहिचान, अध्ययन, विश्लेषण, मूल्याङ्कन तथा छनौट गरी अगाडि बढाइनेछ। जनस्वास्थ्य, शिक्षा, उद्यमशीलता तथा वातावरणको दिगो विकासको लागि प्राइभेट पिपुल पार्टनरसिप PPP कार्यक्रम सुरुवात गरिनेछ। सार्वजनिक निजी साझेदारीको अवधारणा अवलम्बन गर्दै टोल विकास संस्था, नागरिक तथा निजी क्षेत्र र गैर सरकारी सङ्घ संस्थाहरूको परिचालनबाट गाउँपालिकाको आर्थिक, सामाजिक तथा भौतिक विकासमा जोड दिने नीति लिइनेछ। गाउँपालिकाले निजी क्षेत्रसँग साझेदार गरी पूर्वाधार तथा अन्य क्षेत्रको विकासका लागि प्रचलित ऐन कानुन अनुसार सार्वजनिक निजी साझेदारी कार्यविधि तयार गरी आवश्यकता अनुसार योजना तथा कार्यक्रम सञ्चालन गरिनेछ। गाउँसभाका सदस्यहरू, अब म सामाजिक विकास क्षेत्रका नीतिहरू प्रस्तुत गर्न अनुमति माग्छु। शिक्षा नीति। सार्वजनिक शिक्षाको सबलीकरण गरी गुणस्तरीय शिक्षामा सबैको पहुँच सुनिश्चित गरिनेछ। प्रविधि मैत्री सिकाइ परियोजना मार्फत प्रदेश सरकारसँगको साझेदारीमा एक वार्ड एक उच्चतम प्रविधि मैत्री नमुना विद्यालय बनाउने कार्यलाई अगाडि बढाइनेछ। कक्षा 5, 8, 10 र 12 मा कक्षामा उत्कृष्ट नतिजा आउने विद्यार्थी, शिक्षक र विद्यालय सम्मान कार्यलाई निरन्तरता दिइनेछ। शिक्षकहरूको पेसागत क्षमता अभिवृद्धि गराई शिक्षण सिकाइलाई प्रभावकारी बनाउने नीति लिइनेछ। विद्यालय समायोजन तथा शिक्षक दरबन्दी मिलानलाई विद्यार्थी शिक्षक अनुपात र भौगोलिकताका आधारमा प्राथमिकतापूर्ण तरिकाले अगाडि बढाइनेछ। विषयगत शिक्षकहरूको उपलब्धतामा सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि हुने हुँदा स्वयंसेवक शिक्षक विषयगत शिक्षकहरूको व्यवस्थालाई निरन्तरता दिइनेछ। गाउँपालिकाको भौगोलिक तथा प्राकृतिक स्वरूप, सामाजिक सांस्कृतिक सहिष्णुता, धार्मिक ऐतिहासिक स्थल तथा मौलिक कला साहित्य र सिपको प्रवर्धन हुने गरी कक्षा 1 देखि 8 सम्म गाउँपालिकाले आफ्नै स्थानीय पाठ्यक्रमलाई अझ प्रभावकारी रूपमा पठन पाठन गराउन प्रविधि मैत्री सिकाइ परियोजना मार्फत स्थानीय पाठ्यक्रमलाई डिजिटलाइजेसन गरिनेछ। विभिन्न कार्यक्रमबाट निर्माण कार्य सञ्चालन भइरहेका सामुदायिक विद्यालयको अपुरा भौतिक संरचनालाई क्रमशः पुरा गर्दै लगिने र जीर्ण भएका भवन मर्मत सम्भार गरिनेछ। अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउने विद्यालयहरू सार्वजनिक विद्यालयहरूका लागि प्रारम्भिक बाल कक्षादेखि कक्षा 5 सम्म निःशुल्क अङ्ग्रेजी माध्यमका पाठ्यपुस्तक विद्यालयहरूलाई अनुदानमा उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। विद्यालय भवन, छात्रावास, शौचालय निर्माण, सुरक्षित घेराबार, स्वच्छ खानेपानी, सुरक्षित खेल मैदान, फुलबारी, करेसाबारी, बगैँचा निर्माण जस्ता कार्यलाई विशेष जोड दिइनेछ। अनलाइनमा आधारित एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणालीलाई विद्यालयको सम्पूर्ण क्रियाकलाप आबद्ध गराउने कार्यक्रमलाई निरन्तरता र सुदृढीकरणका साथ सबलीकरण गरिनेछ। विद्यालयलाई जङ्क फुड पत्रुखाना निषेधित क्षेत्रको रूपमा विकास गर्दै दिवा खाजा कार्यक्रम अन्तर्गत स्थानीय खाद्यवस्तु प्रयोग गरी बाल पोषण तथा बाल स्वास्थ्यमा सुधार गर्ने नीति अवलम्बन गरिनेछ। बाल विकास केन्द्रका बाल शिक्षक, विद्यालय सहायक कर्मचारी र विद्यालय सहयोगी कर्मचारीलाई नेपाल सरकारले तोकेको न्यूनतम मासिक पारिश्रमिकमा थप पारिश्रमिक उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। निवृत्त शिक्षकहरूमा रहेको ज्ञान सिप अनुभवलाई समुचित प्रयोग गरी पेसागत तालिम, विद्यालय अनुगमन, निरीक्षण तथा सुपरिवेक्षणलाई प्रभावकारी बनाइनेछ। छात्राहरूको लागि गुणस्तरीय सेनिटरी प्याडको निःशुल्क वितरण कार्यक्रमलाई निरन्तरता दिँदै त्यसको प्रभावकारी प्रयोग र सरसफाइमा विशेष ध्यान दिन प्रोत्साहित गरिनेछ। विद्यालयहरूमा अङ्ग्रेजी, गणित र विज्ञानको विषयको विषयगत शिक्षक दरबन्दी व्यवस्थापनका विशेष ध्यान दिइनेछ। बालबालिकाहरूलाई विद्यालय जाउँ, ल्याउँ, टिकाउँ र सिकाउँ कार्यक्रमलाई प्रभावकारी बनाई कम्तीमा माध्यमिक तहसम्मको शिक्षा पुरा गर्ने वातावरण सिर्जना गरिनेछ। सबै जनप्रतिनिधि, कर्मचारी र शिक्षकका छोराछोरीहरूलाई सामुदायिक विद्यालयमा पढाउन अभिप्रेरित गरिनेछ। माध्यमिक तह कक्षा 11 र 12 सञ्चालित विद्यालयहरूमा विद्यालय नर्स व्यवस्थापन आगामी आब 2082 देखि खटाउने व्यवस्था मिलाइनेछ। विद्यालयहरूमा शुद्ध खानेपानी व्यवस्थापनको लागि फिल्टर जडानको कार्यलाई निरन्तरता दिइनेछ। एक विद्यालय एक करेसाबारी र हरित विद्यालय बनाउने कार्यलाई अगाडि बढाइनेछ। आवश्यकताका आधारमा न्यून विद्यार्थी भएका विद्यालयलाई एकीकरण तथा व्यवस्थापन गरिनेछ। गणित र विज्ञान विषय बाहेकका स्वीकृत दरबन्दी बेगर गाउँपालिकामा अनुदानबाट दायित्व वहन गर्ने कार्यलाई घटाउँदै लगिनेछ। गाउँपालिकाभित्र अध्ययन गरेका विद्यार्थीहरूले एसईई परीक्षामा 4 GPA ल्याएमा प्रति विद्यार्थी रु 1 लाख पुरस्कार स्वरूप उपलब्ध गराउने नीति लिइनेछ। युवा तथा खेलकुद नीति। सकारात्मक सोचको विकास गर्ने अभिप्राय स्वरूप खेल खेल्ने व्यक्ति, समाज र सिङ्गो गाउँपालिकाको गौरव बढाउन खेलकुदका कार्यक्रमलाई निरन्तरता दिइनेछ।
गाउँपालिकामा रङ्गशाला र एक वडा एक खेल मैदान कार्य निर्माणलाई विशेष प्राथमिकता दिइनेछ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नारालाई आत्मसात गर्दै गाउँपालिकाभित्रका विद्यार्थी तथा युवा लक्षित अध्यक्ष कप, राष्ट्रपति रनिङ सिल खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। राष्ट्रपति रनिङ सिल प्रतियोगितालाई गाउँपालिकाकै गौरवको कार्यक्रमको रूपमा जिल्ला स्तरीय रनिङ सिल प्रतियोगिता सञ्चालन गरिनेछ। जिल्ला, प्रदेश, राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरमा खेल्ने यस गाउँपालिका अन्तर्गत रहेका खेलाडीलाई प्रोत्साहन गरिनेछ। सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको साझेदारीमा आत्महत्या दुरुत्साहन तथा लागु औषध दुर्व्यसनी सम्बन्धी युवा तथा विद्यार्थी केन्द्रित कार्यक्रम कार्यान्वयन गरिनेछ। प्रत्येक वडामा खेल मैदानहरूको अवधारणा अनुसार खेल मैदान निर्माण कार्य अगाडि बढाइनेछ। यस गाउँपालिकामा रङ्गशाला निर्माणको लागि प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गरी निर्माण कार्य अगाडि बढाइनेछ। युवाहरूका लागि स्वरोजगारमूलक सिप तथा क्षमता विकास तथा उद्यमशीलता सम्बन्धी कार्यहरू सञ्चालन गरी उद्यम सञ्चालन गर्ने उद्यम विकास कोषको स्थापना गरी आफ्नै माटोमा उद्यम गर्ने वातावरण तयार गरिनेछ। गाउँपालिकाको प्राथमिकताका विभिन्न क्षेत्रमा लक्ष्य प्राप्त गर्नको लागि स्वयंसेवक सेवा कोष मार्फत स्वयंसेवक परिचालन तथा स्वयंसेवक प्रवर्धन गरी गाउँपालिकाको विकास तथा विपद व्यवस्थापन लगायतका कार्यमा युवा शक्ति परिचालन गरिनेछ। गाउँपालिकाको नीति तथा कार्यक्रम योजना निर्माण तथा कार्यान्वयनमा अनुगमन तथा मूल्याङ्कनमा युवाहरूको सहभागिता सुनिश्चितता गरी गाउँपालिकालाई युवा मैत्री स्थानीय तह घोषणा गर्नको लागि आधार तयार गरिनेछ। स्वास्थ्य तथा पोषण नीति, नागरिकको स्वास्थ्य पालिकाको जिम्मेवारी भन्ने नारालाई आत्मसात गर्दै गाउँपालिकाबाट प्रदान गरिने स्वास्थ्य सेवालाई भरपर्दो, गुणस्तरीय र व्यवस्थित बनाइनेछ। विनयी त्रिवेणी आधारभूत अस्पतालबाट स्वास्थ्य बिमा प्रथम बिन्दु सेवा सञ्चालनमा ल्याइनेछ। साथै स्वास्थ्य बिमा कार्यक्रममा सबै नागरिकको पहुँच सुनिश्चित गरिनेछ। गाउँपालिकाभित्रका वडाहरूमा कार्यरत महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रदान गरिँदै आएको मासिक प्रोत्साहन भत्ता तथा 60 वर्ष उमेरपछिको सम्मानजनक विदाई कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र स्थायी बसोबास गर्ने थालेसेमिया बिरामीलाई दिएको उपचार खर्चमा निरन्तरता दिइनेछ। गाउँपालिका मातहतका स्वास्थ्य संस्थामा प्रदान गरिने सेवालाई डिजिटलाइजेसन प्रविधिबाट सञ्चालन गरिनेछ। पूर्ण खोपको सुनिश्चितता, दिगोपनको लागि मासिक खोप कार्यक्रम तथा खोप अभियान सञ्चालन गरिनेछ। साथै नियमित खोप कार्यक्रममा खोप केन्द्रमा खटिने स्वास्थ्यकर्मीलाई मासिक फिल्ड भत्ताको व्यवस्था गरिनेछ। रोगको रोकथाम तथा नियन्त्रणका लागि र सचेतनाका लागि 2082 फागुन महिनामा गाउँपालिका मातहतका स्वास्थ्य संस्थाबाट नसर्ने रोगको निःशुल्क स्क्रिनिङ कार्यक्रम सञ्चालन गरिनेछ। मानसिक स्वास्थ्य नीति लागू गरिनेछ। मानसिक रोगको उपचार तथा मनोसामाजिक समस्या सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सुरक्षित मातृत्व तथा परिवार योजना कार्यक्रमसँगै प्रजनन स्वास्थ्य समस्यामा आङ खस्ने, फिस्टुलाको समस्या, पाठेघरको मुखको क्यान्सर तथा स्तन क्यान्सरको प्रारम्भिक जाँच, परामर्श तथा प्रेषण गर्ने व्यवस्था मिलाइनेछ। गर्भवती महिलाहरूको समयमा जोखिमयुक्त गर्भको पहिचान गर्न बेनीमणिपुर स्वास्थ्य चौकी विनयी त्रिवेणी 4 मा निःशुल्क ग्रामीण अल्ट्रासाउन्ड सेवा शुभारम्भ गरिनेछ। साथै आब 82-83 मा विनयी त्रिवेणी वडा नम्बर 4 लाई आवश्यक सूचकहरू पुरा गरी पूर्ण संस्थागत प्रसुति सुनिश्चितता तथा दिगोपना वडा घोषणा गरिनेछ। गाउँपालिकाभित्र सञ्चालनमा रहेका निजी स्वास्थ्य संस्था, स्वास्थ्य क्लिनिक, स्वास्थ्य प्रयोगशाला तथा औषधि पसलहरूको दर्ता, अनुमति तथा नवीकरण र नियमन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। निःशुल्क स्वास्थ्य शिविर, दन्त परीक्षण तथा आँखा परीक्षण जस्ता उपचारात्मक शिविरहरू गैर सरकारी सङ्घ संस्थाहरूको सहकार्य तथा समन्वयमा सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका सबै स्वास्थ्य संस्थामा स्वच्छ पिउने पानी र सफा शौचालयको व्यवस्था गरिनेछ। स्वास्थ्य संस्थाहरूको सेवालाई प्रभावकारी तथा गुणस्तरीय रूपमा सञ्चालनका लागि आवश्यक जनशक्ति, पूर्वाधार र अत्यावश्यक औषधि तथा औषधिजन्य सामग्रीको नियमित आपूर्ति व्यवस्था गरिनेछ। बालबालिका तथा किशोरीहरूको पोषण स्थितिमा सुधार ल्याउन बहुक्षेत्रीय पोषण कार्यक्रमलाई गाउँपालिकाभित्रका विषयगत क्षेत्रसँग समन्वय गरी सञ्चालन गरिनेछ। साथै गर्भवती तथा सुत्केरी सुनौला हजार दिनका महिलाहरूको लागि स्वास्थ्य र पोषणलाई प्रवर्धन गर्न सङ्घीय सरकारको कार्यक्रम बाहेक गाउँपालिकाबाट थप आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाभित्र स्थायी बसोबास गर्ने अति विपन्न घर परिवार निःशुल्क स्वास्थ्य बिमा गर्ने व्यवस्था मिलाइनेछ। उपाध्यक्षसँग सुत्केरी आमा कार्यक्रम सञ्चालन गरिनेछ, जस अन्तर्गत सुत्केरी आमालाई पोसिलो खाद्य तथा सरसफाइ सामग्री सहितको झोला वितरण गर्ने व्यवस्था मिलाइनेछ। अध्यक्षसँग ज्येष्ठ नागरिक कार्यक्रम सञ्चालन गरिनेछ, जस अन्तर्गत वडाका स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मीबाट ज्येष्ठ नागरिकको त्रैमासिक रूपमा घर दैलोमै निःशुल्क रूपमा आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकामा आयुर्वेद शाखा स्थापना गरी आयुर्वेद, प्राकृतिक चिकित्सा तथा तनाव व्यवस्थापन सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। त्रिवेणी आयुर्वेद औषधालय विनयी त्रिवेणी 6 मा सञ्चालन रहेको आयुर्वेद स्वास्थ्य सेवालाई गुणस्तरीय र प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि आवश्यक पूर्वाधार, फर्निचर तथा आवश्यक औषधि र औजार उपकरणको व्यवस्था मिलाइनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्था तथा नेपाल सरकारको बहुक्षेत्रीय पोषण योजना तेस्रोको लक्ष्य उद्देश्य कार्यान्वयन गर्दै मानव जीवन चक्रमा पोषण अवस्था सुधारको लागि पोषण विषय तथा पोषण संवेदनशील सेवाको उपलब्धता, गुणस्तर सुधार तथा क्षमतामूलक पहुँच र उपभोगको सुनिश्चितता गर्न लक्षित कार्यक्रम कार्यान्वयन गरी पोषण मैत्री स्थानीय शासनको प्रवर्धन गरिनेछ। जनस्वास्थ्यमा लगानी बढाउनको लागि स्वास्थ्य क्षेत्रको बजेटलाई क्रमशः वृद्धि गर्दै स्थानीय स्वास्थ्य प्रोफाइल निर्माण गरी सबै नीतिमा स्वास्थ्य हेल्थ इन अल पोलिटिक्स भन्ने मान्यतालाई अगाडि बढाउँदै पोलिसाइज भन्ने मान्यतालाई अगाडि बढाउँदै स्वास्थ्य लक्ष्य निर्धारण गरी योजना बजेट कार्यान्वयन कार्यक्रम तर्जुमा गरी आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ, कम खर्चिलो तथा गुणस्तरीय एवं भरपर्दो बनाउने नीतिलाई निरन्तरता दिइनेछ। अध्यक्षसँग जनता कार्यक्रम प्रभावकारी ढङ्गले अगाडि बढाइनेछ। महिला, बालबालिका, किशोर किशोरी, ज्येष्ठ नागरिक, अपाङ्गता र समाज कल्याण नीति। महिलाको सिप क्षमता र दक्षता अभिवृद्धि गरी आय आर्जन वृद्धि गर्नका लागि आधुनिक सिप तथा तालिम लगायतका कार्यक्रम सञ्चालनमा निरन्तरता दिइनेछ। सामाजिक विभेद विरुद्धको जनचेतनाका लागि प्रभावकारी अभियान सञ्चालन गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। आमा समूहहरूको संस्थागत तथा क्षमता विकास गरी टोल बस्तीमा सिर्जनात्मक रचनात्मक क्रियाकलापहरू सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। सबै खालका पूर्वाधार तथा कार्यक्रमलाई अपाङ्ग मैत्री र लैङ्गिक मैत्री बनाइनेछ। विनयी त्रिवेणी गाउँपालिकालाई बाल मैत्री गाउँपालिका बनाउने नीति लिइनेछ। बालबालिकाको रचनात्मक क्षमताको विकासको लागि विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। बालबालिकामाथि हुने भेदभाव, यातना, दुर्व्यवहार तथा जोखिमबाट मुक्त गराउन नीतिगत तथा संस्थागत संरचना निर्माण गरिनेछ। अभिभावकविहीन बालबालिकाहरू संरक्षणको लागि विशेष व्यवस्था मिलाइनेछ। बालबालिकाको तथ्याङ्क सङ्कलन तथा अद्यावधिक कार्यलाई निरन्तरता दिइनेछ। आपतकालीन बाल उद्धार कोष स्थापना गरी दुर्व्यवहार पीडित बालबालिकाको उद्धार, अल्पकालीन बसोबास जस्ता कार्यहरूमा सहयोग गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई आफ्नो हेरचाह आफै गर्न नसक्ने वा श्रम गर्न नसक्ने अशक्त वा असहाय अपाङ्गता भएका व्यक्ति महिला बालबालिकाको पहिचान गरी सामाजिक संरक्षणको व्यवस्था गरिनेछ। फरक क्षमता भएका व्यक्तिहरूको परिचय पत्र अनलाइन मार्फत वितरण गर्ने व्यवस्था गरिनेछ र क्षमता पहिचान गरी आयमूलक कार्यमा संलग्न गराई जीवनयापनमा सेवा पुग्ने कार्यहरू गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको दैनिक जीवनयापनमा सहजता प्रदान गर्न आवश्यक सहायक सामग्री वितरण गरिनेछ। शारीरिक, मानसिक, बौद्धिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूको समाजमा सम्मानजनक ढङ्गले जीवनयापन गर्ने वातावरण तयार गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूको विशेष क्षमतालाई पहिचान गरी सम्मान र संरक्षणको नीति अवलम्बन गरिनेछ। किशोरी र बालबालिकाहरूको पोषणमा सुधार ल्याउन पोषण विशेष कार्यक्रम तथा गर्भवती र सुत्केरीको पोषणमा सुधार ल्याउन उपाध्यक्ष पोषण सुधार कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी तथा सरसफाई, खानेपानी सरसफाई तथा स्वच्छता नीति।
विगतदेखि कार्यान्वयन हुँदै आएको एक घर एक धारा अभियान कार्यक्रमलाई निरन्तरता दिइनेछ। खानेपानीका स्रोतहरूको क्षमता नक्साङ्कनका लागि पूर्व सम्भाव्यता अध्ययन गर्न आवश्यक पहल गरिनेछ। दिगो विकासका लागि लक्ष्य पूरा गर्नका लागि स्वच्छ पानी र सरसफाइ कार्यक्रमलाई खानेपानी आयोजनाको अभिन्न अङ्गको रूपमा सञ्चालन गरिनेछ। गाउँ क्षेत्रको सरसफाइ कार्यलाई तीव्रता र निरन्तरता दिइनेछ। खानेपानी तथा सरसफाइ स्वच्छता योजना बमोजिम स्वस्थ र गुणस्तरीय खानेपानी सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। निर्माणाधीन अवस्थामा रहेका खानेपानीका ग्राभिटी तथा लिफ्टिङ योजनाहरूलाई सम्पन्न गर्न सङ्घ तथा प्रदेश सरकारसँग सहकार्य र समन्वय गरिनेछ। फोहोरको व्यवस्थापनलाई प्रोत्साहन र प्रवर्धन गर्न फोहोरको वर्गीकरण, सङ्कलन र विसर्जन कार्यका लागि कम प्रयोग गर्ने र पुनः प्रयोग गर्ने अभ्यासलाई विशेष योजना बनाई कार्यान्वयन गरिनेछ। साथै गाउँपालिकाभित्र सञ्चालन भएको होटल, रेस्टुरेन्ट, विवाह र अन्य प्रकारका महोत्सव एवं समारोहमा प्लास्टिक जन्य वस्तुहरूको प्रयोग निषेध गरी गाउँपालिकाभित्रै उत्पादन भएका दुना, टपरी लगायतका वातावरण मैत्री सामग्री प्रयोगको लागि प्रोत्साहन गरिनेछ। गैर सरकारी संस्था नीति। विनयी त्रिवेणी गाउँपालिकाको संस्था सम्बन्धी दर्ता तथा नियमन ऐन बमोजिम गाउँपालिकामा दर्ता तथा स्वीकृति योजना तथा कार्यक्रम सञ्चालन गर्न गैर सरकारी सङ्घ संस्थासँग आवश्यक समन्वय र सहकार्य गरी एकद्वार नीति मार्फत योजना तथा कार्यक्रम सञ्चालन गरिनेछ। योजना तथा कार्यक्रम गर्दा गराउँदा अनिवार्य रूपमा त्रिपक्षीय सम्झौता गरी कार्यान्वयन गर्न र कार्यक्रमको अर्धवार्षिक र वार्षिक प्रगति विवरण गाउँपालिकामा अनिवार्य रूपमा पेश गर्नुपर्ने प्रावधानलाई कडाइका साथ कार्यान्वयन गरिनेछ। यसरी कार्यक्रम सञ्चालन नगरेको पाइएमा कार्यक्रम सञ्चालन गर्न रोक लगाइने नीति लिइनेछ। गाउँपालिकामा सूचीकृत भई नियमानुसार अनुमति लिएर मात्र गाउँपालिकामा क्षेत्रभित्र काम गर्न अनिवार्य व्यवस्था मिलाइनेछ। गाउँसभाका सदस्यहरू, अब म भौतिक पूर्वाधार क्षेत्रका नीतिहरू प्रस्तुत गर्न अनुमति माग्छु। बस्ती विकास, आवास तथा भवन नीति। अव्यवस्थित, असुरक्षित, सुन्दर विनय त्रिवेणीको परिकल्पना साकार पार्न व्यवस्थित, सुरक्षित र सुन्दर विनय त्रिवेणीको परिकल्पना साकार गर्न सबै किसिमको भवन निर्माण गर्दा अनिवार्य रूपमा पूर्व स्वीकृति लिनुपर्ने, बस्ती सहरी योजना तथा भवन निर्माणका लागि निर्माण मापदण्ड 2072 सम्बन्धी कानुन व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। प्रचलित कानुन बमोजिम पूर्व स्वीकृति नलिई नयाँ घर निर्माण गर्ने घरधनीलाई आधारभूत लाग्ने शुल्कको दोब्बर दसको लिएर मात्र मापदण्ड अनुसार भवन निर्माण भएको रहेछ भने घर नक्सा अभिलेखन गर्ने नीति बनाइन्छ। यहाँ मिलेन। यस गाउँपालिकाभित्र रहेका खर फुसको छानोलाई क्रमशः विस्थापन गर्दै न्यून शून्य अवस्थामा झार्ने नीति अनुरूप बाँकी घरहरूको कामलाई तीव्रता दिइनेछ। अति विपन्न नागरिकहरूको सुरक्षित आवासको हकलाई प्रत्याभूत गराई सुरक्षित आवास निर्माणको व्यवस्था मिलाइनेछ। गाउँपालिकामा निर्माण गरिने भवन लगायतका भौतिक संरचनाहरू लैङ्गिक, बालबालिका तथा अपाङ्ग मैत्री, भूकम्प प्रतिरोधी बनाउनुको साथै भवन निर्माणका सम्बन्धीमा मापदण्ड तथा आचार संहिताको पालना साथ सेवाग्राही मैत्री बनाइनेछ। सडक दायाँ बायाँका अतिक्रमित भवन तथा टहराहरू सम्बन्धित सडकको मापदण्ड अनुसार हटाउने नीतिलाई क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। गाउँपालिका अन्तर्गतका सार्वजनिक विद्यालय, भवन, स्वास्थ्य भवन लगायतका संस्थाहरूको आवश्यक मर्मत सम्भार तथा स्वच्छ खानेपानी तथा सरसफाइको लागि आवश्यक पूर्वाधारहरू तयार गरिनेछ। नक्सा पास नगरी घर निर्माण गर्ने प्रवृत्तिलाई निरुत्साहन गर्न आगामी आबमा घर नक्सा अभिलेखीकरण अभियान सञ्चालन गर्न र अभिलेखीकरणमा लिँदै आएको जरिमानामा छुट दिने नीति लिइनेछ। अब 2082 देखि घर नक्सा अभिलेखीकरण गर्ने कार्यलाई निरन्तरता गरिनेछ। सडक, पुल तथा यातायात नीति। गाउँपालिकाको गौरवको योजना धुम्कीवास सर्दी सडकको दुवै किनारमा फलफुलको बिरुवा रोप्न प्रोत्साहन गर्दै सहरी सौन्दर्यलाई प्रवर्धनलाई प्राथमिकता दिइनेछ। निर्मित सार्वजनिक निर्माणका योजनाहरूको संरक्षण गर्न तथा सार्वजनिक सडकहरूको निर्माण सामग्री थुपार्ने, जथाभावी सडक संरचना खन्ने, बिगार्ने व्यक्ति वा समूहलाई कडाभन्दा कडा कानुनी कारवाही गर्ने व्यवस्था मिलाइनेछ। यस गाउँपालिकाको खर्च व्यवस्थापनलाई नतिजामुखी बनाउनका लागि गाउँपालिकाको पुँजीगत खर्च वृद्धि गर्न र विकास आयोजना कार्यान्वयनलाई सहजीकरण गर्न नतिजामा आधारित आयोजना व्यवस्थापन प्रणाली सहितको विकास सम्बन्धी छुट्टै नीति अवलम्बन गरिनेछ। ठूला गाउँपालिकाका गौरवका योजनाहरूको समयमा नै ठेक्का प्रणाली अख्तियार गरी समयमा नै कार्य सम्पन्न गर्ने वातावरण गाउँपालिकाले तयार गर्नेछ भने समयभन्दा अगावै कार्य सम्पन्न गरी गाउँपालिकालाई हस्तान्तरण गर्ने ठेकेदारलाई गाउँपालिकाबाट सम्मान गरिने व्यवस्था गरिनेछ। गाउँपालिकाको प्राथमिकताको आधारमा विकास कार्यक्रम र आयोजनाहरूलाई बजेट कार्यक्रमसँग आबद्ध गरिनेछ। ठूला तथा रणनीतिक महत्त्वको पूर्वाधार निर्माणका लागि सङ्घीय र प्रदेश सरकारसँग सहकार्य गर्दै गाउँपालिका अगाडि बढ्ने नीति रहनेछ। प्रदेश सरकारको रणनीतिक महत्त्वको सडक त्रिवेणी दुम्कियास पाल्पा पुग्ने सडकको सङ्घीय सरकार र प्रदेश सरकारसँग सहकार्यमा निर्माण कार्यको थालनी गर्न आवश्यक पहल गरिनेछ। गाउँपालिकाका सम्पूर्ण वडालाई सडक सञ्जालले जोड्न आन्तरिक सडक निर्माणलाई प्राथमिकता दिइनेछ। निर्माणाधीन सडक पुरा गर्दै जाने, सडक स्तर उन्नति गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। सडकको दिगोपना, सहरी सौन्दर्य, उपयुक्त सडक मापदण्ड लागू गर्न तयार गरिएको गाउँपालिका सडक गुरुयोजना परिमार्जित गरिनेछ, परिमार्जित गरी कार्यान्वयन गरिनेछ। पूर्वाधार निर्माणमा जनसहभागिता सुनिश्चितताका लागि पूर्वाधार निर्माणमा न्यूनतम 10% श्रम सहभागिता अनिवार्य गर्ने व्यवस्था गरिनेछ। शिक्षा र स्वास्थ्यमा संस्थाहरूमा भौतिक पूर्वाधार निर्माण गर्दा जनसहभागितालाई अनिवार्य गरिनेछ। दिगो र वातावरण मैत्री पूर्वाधार निर्माणको लागि निर्मित सार्वजनिक संरचनाहरूको नियमित मर्मत सम्भार गरिनेछ। निर्मित संरचनाको दिगोपनाको लागि गुणस्तरयुक्त निर्माण सामग्रीको प्रयोग, प्रयोगशाला व्यवस्थापन तथा निर्मित अनुगमन मूल्याङ्कनलाई नियमित अनुगमन र मूल्याङ्कनलाई थप प्रभावकारी बनाइनेछ। सडक निर्माण तथा स्तर उन्नति गर्दा रणनीतिक महत्त्वका सडकहरू ग्रामीण सडक यातायात गुरुयोजना अनुरूप प्राथमिकताका सडकहरूलाई रकम विनियोजन गरी आवश्यकता अनुसार नयाँ ट्र्याक खोलिने र हाल रहेका सडकहरूको स्थायी पक्की संरचना निर्माण तथा स्तर उन्नतिमा जोड दिइनेछ। योजनाहरूमा जनताको सक्रिय सहभागितालाई अभिवृद्धि गराउन लागत सहभागिता अवधारणालाई निरन्तरता दिई थप प्रभावकारी बनाइनेछ। गाउँपालिकाको केन्द्रबाट वडा केन्द्र र वडाको केन्द्रबाट मुख्य बस्तीहरूमा पुग्ने सडकलाई स्तर उन्नति तथा कालो पत्रे गर्न प्राथमिकता दिइनेछ। नयाँ निर्माण गर्नुपर्ने झोलुङ्गे पुल निर्माण र मर्मत सम्भार गरी सञ्चालन हुने झोलुङ्गे पुलहरूलाई आवश्यकता अनुसार मर्मत सम्भार गरिनेछ। सडक यातायात गुरुयोजनाले तोकेको मापदण्ड अनुसार सडकको मापदण्ड अनुसार जग्गाको लागत कट्टा गर्नको लागि पहल गरिनेछ। उपभोक्ता समितिद्वारा सञ्चालन गरिने योजनाहरू हरेक वर्षको फागुन मसान्त अगावै सम्पन्न गराउने नीति लिइनेछ। निर्माण सम्पन्न सडकहरूको रेखदेख गर्न मर्मत सम्भार कोषको व्यवस्था गरिनेछ। उपभोक्ता समितिले निर्माण कार्य गर्दा heavy machine, loader, excavator, roller, dozer, grader, distributor, bitumen boiler जस्ता औजार प्रयोग गरी निर्माण कार्य गर्न नपाइने नीति लिइनेछ। उपभोक्ता समिति मार्फत गरिने कार्यलाई स्थानीय रूपमा रोजगार सिर्जना गर्ने, स्थानीय स्रोत साधन कच्चा पदार्थ प्रयोग हुने कार्यलाई प्रोत्साहन गरिने नीति लिइनेछ। जलस्रोत, विद्युत तथा वैकल्पिक ऊर्जा नीति। जैविक रूपमा कोक, बायोग्यास, गोबर ग्यास लगायतका स्थानीय साधन स्रोतलाई परिचालन गरी वैकल्पिक ऊर्जा उत्पादनका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिका मातहतका सरकारी निकायहरूमा वैकल्पिक ऊर्जाको कार्यक्रम प्रवर्धन तथा मर्मत सम्भारलाई जोड दिनेछ। निर्माणको चरणमा रहेको विद्युत सब स्टेसनको सञ्चालन र दिगो विद्युत सेवा उपलब्ध गराइनेछ। सूचना सञ्चार तथा प्रविधि नीति। गाउँपालिकाले सम्पादन गरेका कार्यहरू पारदर्शी बनाउन वेबसाइटमा प्रविष्टि गर्ने कार्यलाई थप प्रभावकारी बनाइनेछ। गाउँपालिका र वडा कार्यालयमा सम्पादन गर्ने कार्यलाई न्यून कागज प्रयोग विधि बनाउँदै विद्युतीय प्रणालीको उपयोगलाई बढावा दिने, विद्युतीय प्रणालीबाटै अनुगमन गर्ने पद्धतिको थालनी गरिनेछ। बजार क्षेत्र र सीमानाकामा हुने सडक दुर्घटना, चोरी डकैती लगायतका अपराधिक क्रियाकलापको प्रत्यक्ष निगरानीका लागि सीसीटीभी जडान कार्यलाई निरन्तरता दिइनेछ।
गाउँपालिकाबाट प्रदान गर्ने सबै प्रकारका सेवा सुविधालाई क्रमशः सफ्टवेयर प्रणालीबाट विद्युतीय माध्यमबाट सञ्चालन गर्दै लगिनेछ। सूचना प्रविधिको क्षेत्रमा को विकासको लागि निजी क्षेत्रलाई प्रोत्साहन प्रवर्धन गर्दै सञ्चार माध्यमसँग साझेदारीको नीति प्रभावकारी रूपमा लागू गरिनेछ। गाउँपालिकाले प्रदान गर्दै सेवाहरूलाई डिजिटलाइजेसन गर्ने गरी एकीकृत तथा अन्तर आबद्ध प्रविधि तथा तथ्याङ्क भण्डार विकासमा जोड दिन सर्भर म्यानेजमेन्ट इन्फ्रास्ट्रक्चर सञ्चालन गरिनेछ। सूचनाको हकको पूर्ण कार्यान्वयनको लागि गाउँपालिकाको सूचना अधिकारी मार्फत गाउँपालिकासँग माग हुने सूचनाहरू समयमा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। सूचना प्रवाह प्रणालीलाई व्यवस्थित गर्दै गाउँपालिका तथा शाखाबाट भएका निर्णयहरू वडा स्तरमा सम्प्रेषित गर्दै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। भौगोलिक रूपमा प्रणालीमा आधारित भौगोलिक सूचना प्रणालीमा आधारित पालिका क्षेत्रभित्रका घर तथा सडकहरूको अवस्थिति सहितको डिजिटल प्रोफाइल तयार गरिनेछ। गाउँसभाका सदस्यहरू, अब म वन, वातावरण तथा विपद व्यवस्थापन क्षेत्रमा नीतिहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। वन नीति। स्थानीय वन पैदावारलाई अधिकतम उपयोग गरी वन जङ्गलको संरक्षण तथा सम्वर्धन गर्दै वनलाई व्यवसायीकरण र बजारीकरणको रूपमा प्रबन्धन गरिनेछ। स्थानीय पर्यटन व्यवसायलाई प्रबन्धन गर्न सामुदायिक वन क्षेत्रमा पर्यटन प्रवर्धन गरिनेछ। निजी वन क्षेत्र र निजी जग्गामा बनेका कुखाट हटाई उत्पादन योग्य जमिनको बढोत्तरी गरी समुदायको आय आर्जन विस्तारका लागि अमिलो जातका फलफुलका बिरुवा रोप्ने कार्यलाई अगाडि बढाइनेछ। सडक क्षेत्रको सौन्दर्य बढाउन वृक्षारोपण र सम्पन्न भएका योजनाहरूमा रङरोगन लगायतका कामलाई अगाडि बढाइनेछ। वन क्षेत्रको दिगो विकास तथा उपयोगको लागि गठन भएका सामुदायिक वन उपभोक्ता समूहहरूको वार्षिक कार्ययोजना अनुसारका कार्यहरू गर्न गराउन अभिप्रेरित गरी थप आय आर्जनमा जोड्दै लगिनेछ। स्थानीय शासन सञ्चालनमा भएको व्यवस्था बमोजिम सामुदायिक वनहरूसँग सहकार्य गरी आन्तरिक राजस्व परिचालन क्षमता विस्तार गरिनेछ। यस गाउँपालिकाको मुख्य समस्याको रूपमा रहेको जङ्गली जनावरको आक्रमणको शिकार मानिसहरू र घरपालुवा जनावरहरू हुने कुरालाई ध्यानमा राखी चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती वन सङ्घको सहकार्यमा वन सीमामा तारबार लगाउनको लागि सम्बन्धित सबै सरोकारवालाहरूसँग सहकार्य गरी आवश्यक पहल गरिनेछ। वनमा रहेका अनावश्यक झाडीबाट मल प्रयोग मल उद्योग स्थापना गरी जैविक मल उत्पादन गरी सामुदायिक वनबाट करिब 5000 रोजगारी सिर्जना गर्ने नीति अवलम्बन गरिनेछ। अब हामी विपद व्यवस्थापन, जोखिम व्यवस्थापन र जलवायु परिवर्तन अनुकूलन नीति भनेर हामीले बनाएका छौँ। संस्थागत विकास, सुशासन तथा मानव संसाधन क्षेत्रमा नीतिहरू प्रस्तुत गर्न अनुमति माग्छु। दिगो विकास लक्ष्य हासिल गर्ने गरी सबै विषयगत क्षेत्रगत नीति तथा कार्यक्रम बीच अन्तर आबद्धता कायम गरिनेछ। दिगो विकासका लक्ष्यलाई स्थानीयकरण गरिनेछ। यो हामीले विगतमै गरिसकेको हो। हामी आउने बित्तिकै 2079 सालमै हामीले 79-80 को बजेटमै नीति कार्यक्रममै यो हामीले गरिसकेको छ। यो हामीले पढिरहेको पनि छौँ है। अब यो सङ्गठन मानव संसाधन तथा क्षमता विकास नीति यो पढ्न पर्यो। टोल विकास संस्था र आमा समूह, युवा क्लब लगायत अपाङ्गता भएका र विपन्न वर्गहरूको क्षमता विकास गर्दै उद्यमशील कार्यक्रमहरूमा लाग्न उत्प्रेरित गरिनेछ। जनप्रतिनिधि, शिक्षक, कर्मचारी लगायतका गाउँपालिकाको नीति कार्यक्रम कार्यान्वयन गर्ने पक्षहरूको क्षमता विकासमा विशेष जोड दिइनेछ। टोल विकास संस्थाका पदाधिकारी, उपभोक्ता र विद्यालय व्यवस्थापन समितिलाई क्षमता एवं नेतृत्व विकासमा अवसर सिर्जना गरिनेछ। सेवा प्रवाहलाई चुस्त, पारदर्शी एवं जवाबदेही बनाउन घुम्ती सेवा, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, स्वतः प्रकाशन लगायत अन्य सेवाग्राही मैत्री कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र सञ्चालित योजना कार्यक्रम तथा गाउँपालिका अन्तर्गतका विषयगत निकायहरूको काम कार्यलाई प्रभावकारी एवं गुणस्तरीय तुल्याउनको लागि अनुगमन तथा मूल्याङ्कन कार्यलाई नियमित संयन्त्रको रूपमा विकास गरी पूर्ण क्रियाशील तुल्याइनेछ। कार्यालयको सङ्गठन संरचना र व्यवस्थापन संरक्षण ONM survey गरी कर्मचारी दरबन्दी सङ्ख्याको यकिन गर्दै कार्यालयमा आवश्यक जनशक्ति व्यवस्थापन गरी सेवा प्रवाहलाई सुदृढ बनाइनेछ। सेवा प्रवाह सुधार र संस्थागत क्षमता अभिवृद्धिका लागि यस गाउँपालिकाभित्रका जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। राष्ट्रसेवकहरूमा कामप्रति तत्पर हुने, भेदभाव सहित समयमै काममा भेदभाव सेवाभावसहित समयमा नै काम सम्पन्न गर्ने, उत्कृष्ट नतिजा दिने र जिम्मेवारी वहन गर्ने कार्य संस्कृतिको विकास गरिनेछ। अत्याधुनिक प्रविधिको विस्तार गरी विद्युतीय शासन प्रणाली अवलम्बन गर्ने तथा अत्यधिक मात्रामा प्रविधिको प्रयोग गरी सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। सेवा प्रवाह सुधार र संस्थागत क्षमता अभिवृद्धिका लागि यस गाउँपालिकाभित्रका जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। राष्ट्रसेवकहरूमा कामप्रति तत्पर हुने, सेवाभावसहित समयमा नै काम सम्पन्न गर्ने, उत्कृष्ट नतिजा दिने र जिम्मेवारी वहन गर्ने कार्य संस्कृति विकास गरिनेछ। यस गाउँपालिकामा कार्यरत सबै सेवाका कर्मचारीहरूको समयानुकूल क्षमता तथा दक्षता अभिवृद्धि गर्न आवश्यक तालिमको व्यवस्था गरिनेछ। यस गाउँपालिकामा कार्यरत सम्पूर्ण कर्मचारीको पुरस्कार, वृद्धि विकास र क्षमता अभिवृद्धिको अवसरलाई कार्य सम्पादनसँग आबद्ध गरिनेछ। भ्रष्टाचार न्यूनीकरण गर्न भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति बमोजिम सुशासन प्रवर्धन कार्ययोजना तयार गरी लागू गरिनेछ। गाउँपालिकाबाट गर्ने खर्च प्रणालीलाई व्यवस्थित गरी बेरुजु तथा पेस्कीलाई निरुत्साहन गर्दै आर्थिक पारदर्शिता कायम गर्ने काम सम्पन्न भएपछि मात्रै भुक्तानी दिने गरी पेस्की नियन्त्रण गर्ने नीतिलाई निरन्तरता दिँदै बेरुजु शून्य बनाउने दिशामा अग्रसर हुनेछ। स्थानीय सरकारलाई स्थानीय जनताप्रति पारदर्शी र जवाबदेही बनाइराख्नका लागि चौमासिक रूपमा गाउँपालिकाको प्रगति समीक्षा र सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरिनेछ। जनभावना अनुसार स्थानीय सरकारलाई गतिशीलता प्रदान गर्न र गाउँपालिका र गाउँपालिकावासी बीच सम्बन्ध सुमधुर बनाउनका लागि नागरिक सन्तुष्टि सर्वेक्षण कार्य गरिनेछ। गाउँपालिकाको केन्द्र र वडा कार्यालयबाट टाढा रहेका वडा नम्बर 3, 4, 5, 6, 7 का सेवाग्राहीलाई मध्यनजर गर्दा जिल्ला प्रशासन कार्यालयसँगको समन्वयमा एकीकृत घुम्ती सेवा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। अत्याधुनिक प्रविधिको विस्तार गरी विद्युतीय शासन प्रणाली अवलम्बन गर्ने तथा अत्यधिक मात्रामा प्रविधिको प्रयोग गरी सेवा प्रवाह गर्ने व्यवस्था मिलाइनेछ। यस गाउँपालिकामा कार्यरत सामाजिक परिचालकलाई करार सेवा सहायक कम्प्युटर अपरेटर पदमा एक पटकको लागि आन्तरिक प्रतिस्पर्धा गराई सङ्गठन संरचना तथा व्यवस्थापन सर्वेक्षण ONM survey स्वीकृत भए पश्चात तोकिएको दरबन्दीको परिमितिभित्र रही पदपूर्ति गर्ने व्यवस्था मिलाइनेछ। साथै स्वीकृत दरबन्दीभित्र रहेर योग्यता भएका कार्यालय सहयोगीहरूलाई पनि करार सेवामा सहायक कम्प्युटर अपरेटर पदमा एक पटकको लागि आन्तरिक प्रतिस्पर्धा गराई पदपूर्ति गरिने व्यवस्था मिलाइनेछ। कर्मचारी प्रशासनलाई दुरुस्त चुस्त बनाउन सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM survey मार्फत दरबन्दीभन्दा बढी भएका करार सेवाको कर्मचारी हटाउने र सङ्घ प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान कटौती भएमा सोही अनुसार करार सेवामा कार्यरत कर्मचारी हटाउने नीति लिइनेछ। गाउँसभाका सदस्यहरू अन्त्यमा प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमाको क्रममा राय, सुझाव र सहयोग प्रदान गर्नुहुने राजनीतिक दल, गाउँपालिकाका कर्मचारी, विषय विज्ञ, गैर सरकारी संस्था, महिला सञ्जाल, दलित समुदाय, अपाङ्ग भएका नागरिकहरू, बुद्धिजीवी, शिक्षक, सहकारी, निजी क्षेत्र, किसान, विद्यार्थी, भाइबहिनी, श्रमिक वर्ग, व्यवसायी, नागरिक समाज, सञ्चारकर्मी र सम्पूर्ण गाउँपालिकाका आमा बुवा, दिदीबहिनी तथा दाजुभाइप्रति हार्दिक आभार व्यक्त गर्दै नीति तथा कार्यक्रम कार्यान्वयनको लागि सबै पक्षबाट सहयोग हुने विश्वास व्यक्त गर्दछु। धन्यवाद। घनश्याम गिरी, अध्यक्ष, मिति 2082 3/9 गते। सदस्यज्यूहरू, अब म विनयी त्रिवेणी गाउँपालिकाको आव 82-83 को वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गरियोस् भन्ने प्रस्ताव राख्छु। छलफलमा भाग लिन चाहने सभा सदस्यहरूलाई 3 मिनटको समय छुट्याएको छु। भाग लिने इच्छुक सभा सदस्यहरूले हात उठाएर आफ्नो नाम टिपाउनुहोला। अब म गाउँसभाका सदस्य श्री शोभा छेत्रीलाई बोल्न समय दिन्छु।
यस 17औं गाउँसभाका सभाध्यक्ष महोदय एवं उपाध्यक्ष महोदय एवं प्रमुख प्रशासकीय एवं प्रत्येक वार्डका वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू एवं एवं सम्पूर्ण मेरा प्यारा सदस्यज्यूहरू एवं यस गाउँसभालाई सम्पन्न र सुन्न बुझ्न आउनुभएका सम्पूर्ण पत्रकार महोदय, सुरक्षाकर्मीहरू एवं सम्पूर्ण अतिथिज्यूहरूमा म वार्ड नम्बर 7को महिला वडा सदस्य शोभा छेत्रीको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हाम्रो यस आज 17औं गाउँसभाको अधिवेशनमा नीति र कार्यक्रम त निकै राम्रा छन्। सबै नीति कार्यक्रमहरू सबै क्षेत्रमा हाम्रो गाउँपालिकाको समग्र विकास, यो नीति कार्यक्रम कार्यान्वयन भयो भने त कोही पनि बोल्नु नपर्ने समग्र विकास होला जस्तो सुन्दाखेरि लागिरहेको छ। तर धेरैजसो नीति कार्यक्रम त मैले पहिलेका नीति कार्यक्रम पढ्दा जस्तै धेरै जस्तो पेस्ट कपी नै भएका छन्, धेरै जसो दुई चारवटा मात्रै अलिअलि परिवर्तन भएका छन्। तर ती पहिलेका नीति कार्यक्रम पनि धेरै राम्रो नै छन्। नीति कार्यक्रम सबैका राम्रा हुन्छन्। नीति कार्यक्रम जति राम्रा छन् त्यसमा चाहिँ अलिकति कार्यान्वयनको पाटोलाई अलिकति जोड गर्नु पर्यो। कार्यान्वयनको पाटोलाई धेरै अलि फितलो नै देखिएको छ। पहिला 81 82 भयो। त्यसै गरी अलिकति यो कृषिको क्षेत्रमा त्यो उत्पादनको पशुपन्छीको क्षेत्रमा चाहिँ हामीले कृषिहरूको उत्पादन त धेरै गरिएछ, यहाँ भन्न त बजारीकरण भनिएको छ, तर बजारीकरण हुन एकदम सम्भव चाहिँ देखिरहेको छैन। हाम्रोतिर केरा उत्पादन भएको त्यत्तिकै खेर गइरहेको छ कति ठाउँमा। अनि उत्पादन गर्ने कृषकहरूले चाहिँ यो हाम्रो फर्सीहरू सब्जीहरू हिजो अस्ति पनि फेसबुकहरूमा हाल्दै हुन्थ्यो, उत्पादन भएर धेरै धेरै छन्, त्यसलाई व्यवस्थापन गर्ने बजारीकरणको एकदम कम छ। त्यसलाई बजारीकरणमा अलिक विशेष महत्त्व दिनु पर्यो। बजारीकरणको अलिकति कम आएको छ, हुन त आउन त आएको छ, तर त्यो भने जस्तो कार्यान्वयन पनि भएको छैन र पुगेको पनि छैन। अर्को चाहिँ कृषिको यो हाम्रो दुधको क्षेत्रमा कृषकहरूले उत्पादन गरेको दुधको डेरीको व्यवस्थाको यहाँ कुरै भएन। दुध उनीहरूले उत्पादन गरेका छन्, कति दुःखले कृषकहरूले गाई भैँसी पालेर कति दुःख छ हजुरलाई देख्नुभएकै छ। अहिले सबै कुराको दानाको जे को नि भाउ बढेको छ, तर दुधको कहिले पनि भाउ उपभोक्ता गर्ने मान्छेले चाहिँ उनीहरूले एकदम भाउ बढेकै रूपमा लिइरहेका छन्। तर उनीहरूले चाहिँ त्यो बेच्ने कृषकले चाहिँ कहिले पनि राम्रो पाउनु भएको छैन। त्यही भएर हामीले उत्पादनमा कति पालिकाहरूले चाहिँ हाम्रो अनुदान पनि दिनुभएको छ पालिकाहरूले डेरीहरूलाई। त्यस्तै गरेर हाम्रो पालिका स्तरको एउटा डेरी स्थापना 6 र 7 मा हुन्छ। कसरी मैले कति किसानको दुःख उहाँहरूले भन्नुहुन्छ 60 रुपियाँ केजीमा 55मा पनि दुध बेचिरहनु भएको छ। अब अहिलेको अवस्थामा 55मा 60मा दुध बेच्दाखेरि उहाँहरूलाई कसरी उहाँको जीविकोपार्जन गर्ने? त्यसकारण यसमा विशेष महत्त्व दियोस्। यहाँ डेरीको कुरै आएन, दुध सङ्कलन केन्द्र राखेर अन्त पठाउने त्यसको कुरा आएन। त्यसको विषयमा पनि अरू त कार्यनीतिहरू धेरै नै राम्रो छ, पुरै त अलिकति राष्ट्रको पढ्दा पनि पढेन। अनि महिलाहरू अब महिलाहरूको लागि पनि विशेष अलिक सक्षम हामीले यहाँ रोजगारीको कुरा युवाको लागि महिलाको लागि आयो, तर हाम्रो अहिलेसम्म 3 वर्ष पुरा भयो, यसमा कुनै पनि महिलाहरू र हाम्रो युवाहरू चाहिँ सक्षम भएर पालिकादेखि 9-10 जना एकदम सक्षम भएर गर्नुभयो है, केही उद्योग गर्नुभयो भन्ने जस्तो अलिक प्रष्ट रूपमा देखिएको छैन। हामीले कुनै 10, 15, 20 जनालाई एकदम धेरै तालिम भन्दा 4-5 जनालाई लिएर अलि लामो समयसम्म उहाँहरूलाई तालिम दिएर सक्षम गराउन सक्यौँ भने त्यो चाहिँ अलि प्रष्ट रूपमा देखिने कार्यान्वयन हुने हुन्छ कि जस्तो मलाई लागेको छ। र यसमा अलि विशेष पनि ध्यान दिनु पर्यो। वडामा थोरै हुन्छ, त्यसकारण पालिका स्तरबाटै उहाँहरूलाई 1 महिना राखेर हुन्छ कि 2 महिना राखेर हुन्छ, यसैले उहाँहरूलाई सक्षम रूपमा अगाडि एउटा सिप दिएर अगाडि बढाउन सकियो भने यो एकदम कार्यान्वयनको पाटो राम्रो हुनेछ। त्यो कुरा पनि मैले देखिनँ। अरू त समग्र रूपमा राम्रै छ। पहिलेका यो नीति कार्यक्रम नै धेरै जसो देखेँ मैले। त्यसो हुँदाखेरि यस्ता कुराहरूमा अलिकति जोड दियो भने राम्रो हुन्छ भन्ने हो। हुन त यहाँ अब नीति कार्यक्रम रेडी भएर आइसकेको छ, यो परिवर्तन हुन गाह्रो छ। त्यसका त्यही पनि मलाई लागेका सुझाव र मनमा लागेका कुराहरू हो। हुन्छ, यति भन्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मलाई यहाँसम्म आएर यो आफ्नो नीति कार्यक्रमको बारेमा अलिकति कुरा राख्ने। अनि अर्को पनि थोरै कुरा थियो, ठ्याक्कै सम्झिहालेँ। हाम्रो यो गौरवको योजना रूपमा पनि राख्नुभएको थियो सुरुमा, यो प्रदेश सरकारबाट रणनीतिमा महत्त्वको सडक त्रिवेणी दुम्कीबास पाल्पा जोड्ने सडक जहिले पनि पहल, यसको रूपमा चाहिँ जहिले पनि पहल गरिनेछ, पहल गरिनेछ मात्रै कुरा आउँछ। यसमा चाहिँ हजुरले भन्नु पनि भएको थियो कि गर्ने कि छोड्ने भन्ने कुरा धेरै आएको थियो। उहाँका जनताले धेरै सुनाउनुहुन्छ हामीलाई, यो पहल गर्ने जोड गर्ने त जहिले पनि त्यो जसरी पनि जसले पनि लेख्छ, यो त हामीले पनि बोल्न सक्छ। यसमा ठोस रूपमा केही न केही आउनु पर्यो, कि गर्ने कि छोड्ने, यो दुइटामा एउटा विकल्प हुनु पर्यो। होइन त्यहाँ अब हामी 84मा जाने अवस्था हुँदैन। के गर्ने हो त्यो विकल्प अहिले हेर्नु कति सजिलो हुन्छ। अहिले वैकल्पिक राजमार्ग कति यहाँ यति बन्द हुँदा हाम्रो वैकल्पिक बाटो कति राम्रो बन्ने थियो, ठ्याक्क उता दुम्कीबाट त्रिवेणी हुँदै त्यो बाटोलाई राम्रो पनि हुने थियो, त्यो सरकारको आँखा पनि जान थियो त्यो बाटो। अहिले वैकल्पिक बाटोको रूपमा यति धेरै प्रख्यात हुने थियो त्यो बाटो। यो यस्तो यो जाम भएर यस्तै सडक यति राष्ट्रिय समाचारमा दिनदिनै आउने गर्छ।
हाम्रो अब यो नामै धेरै आओस् भनेर दुम्कीबासको के भइरहेको छ, त्यस कारण यसमा चाहिँ हामीले खालि पहल गर्ने जोड गर्ने होइन, यसमा आवश्यक कसरी कहाँ गएर हुन्छ, त्यताका जनतालाई सबैलाई लगेर हुन्छ कि त्यो बाटो हिँडालेर हुन्छ कि, यसमा विशेष पहल गर्नु पर्यो। यो दुम्कीबासको हाम्रो सुरुमा त गौरवको योजना पनि राख्नु भएको थियो। सुरुमा म यही गाउँसभामा आउँदाखेरि यो हाम्रै बाटो सुरुको गौरवको योजना भएछ भनेर मलाई खुसी पनि लागेको थियो, तर त्यो जहिले पनि जोडमा र उसमा रहेको छ। यसलाई अलिकति ध्यान आकर्षण भन्दै हुन्छ। मेरा भनाइहरू भन्न त धेरै कुरा थिए, अब यसमा सबै कुरा नसमेटौँ ल भन्दै हस् त सबैलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। अब म वडा नम्बर 1 का वडा अध्यक्ष दीपक प्रसाद पौडेलज्यूलाई बोल्ने समय दिन्छु।
राख्न चाहेँ, किनभने समय पनि छोटो छ, जम्मा 3 मिनट मात्र।
होइन, अब तपाईँले त धेरै बोल्नुभयो, अरू नबोल्नु।
ल धन्यवाद। मैले सम्बोधनलाई जोड्न चाहिनँ। समग्रमा यो 82-83 को नीति तथा कार्यक्रम हामीले सुन्यौँ र यो नीति तथा कार्यक्रम विषयगत शाखाबाटै छलफल गरेर, समूहबाट छलफल गरेर यहाँ आज यो सभामा पेश हुनुपर्ने थियो। मैले यो विषयगत समितिमा छलफल नभएको मैले अनुभूति गरेँ। यसलाई अब हामी यो तेस्रो वार्षिक गाउँसभा सम्पन्न गर्दै गर्दा यो सुझाव दिइराख्नु नपर्ने हो भन्ने मलाई लागिरहेको छ। र यो नीति तथा कार्यक्रम हामीले सरसर्ती सुन्दाखेरि परम्परागत तरिकाकै छ र अहिले हामी विनयी त्रिवेणी गाउँपालिका यो गण्डकी प्रदेशको यो हाइवेमा पर्ने 6वटा पालिकामध्ये एउटा पालिका पर्छ र अहिले राष्ट्रिय मिडियाहरूमा सबैभन्दा बढी चर्चाको शिखरमा र यो सुन्दर दुम्कीबास यो विनयी त्रिवेणी गाउँपालिकाको केन्द्र आज यो नारायणगढ बुटोल सडक निर्माणका क्रममा अस्तव्यस्त छ र यो बजार सुधारका निमित्त हामीले बारम्बार चासो देखाउँदा पनि यो नीति तथा कार्यक्रममा समेटिएन, मैले यो पाइनँ र यो पहिले व्यवस्थित भइसकेको हो कि यो नीति तथा कार्यक्रममा ल्याउन नपरेको हो, म अनुरोध गर्न चाहन्छु। र यहाँ केही कुराहरू अगाडि शोभाजीले पनि प्रस्तुत गरिसक्नुभयो। हामी निर्वाचित भएर जिम्मेवारी पाइसकेपछि शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ यी हाम्रा सुगा रटाई मात्रै भए यो 3 वर्षसम्म। र हामीले केही योजना काम गर्छौँ र त्यो काम गरेको सुगा रटाई गर्दै हामी भाषणमा मात्रै सीमित राख्छौँ। तर हामीले बनाएको दुम्कीबास सर्दीको गाउँपालिकाको यो जुन बाटो बनाइयो, यो बाटो अहिले यो हाइवेको कारणले सञ्चालनमा आउन सकेको छैन। यो प्रवेशद्वारलाई हामीले कायम गर्न सकेको भए आज यो बाटोले पक्कै पनि सार्थकता पाउँथ्यो। र हामीले यो बाटोमा गाउँपालिकाको पैसा लगानी गरेका छौँ। यो पालिकाले यो बाटो सङ्घ र प्रदेशसँग यसको बजेट माग गरेर बनाउनु पर्ने बाटो थियो, तर हामीले हाम्रो पालिकाभित्र रहेका सामान्य समस्याहरू, यहाँका स्थानीयवासीहरूका समस्याहरूलाई हामीले सम्बोधन गर्नुपर्ने पैसा आज यहाँ खनाएका छौँ। र आज यो सडक बन्दका क्रममा यो हाम्रो लगानी गरेको बाटो लगभग लगभग अस्तव्यस्त भएको छ। अझै 8-10 दिन यो बाटो यही हिसाबले राजमार्ग बन्यो भने यो बाटो अर्को वर्ष फेरि हामीले पैसा छुट्याउनु पर्ने परिस्थिति बन्छ। र यो स्वास्थ्यको हिसाब किताबको कुरा गर्दा हामीले अन्य पालिकाहरू हेरौँ, 8वटा पालिका, विनयी त्रिवेणी गाउँपालिका आफ्नो आधारभूत अस्पताल चलाउन केवल भाषणमा र आसनमा र गफमा मात्रै हामीले सञ्चालन गरिसक्यौँ। त्यहाँ अहिले एउटा ठाँटी जस्तो हामीले बनाएका छौँ। त्यहाँभित्र न कुनै उपकरणहरू छ, न कुनै स्वास्थ्यकर्मीहरूको व्यवस्थापन छ।
न त्यो कम्पाउन्डभित्रको सरसफाइ छ, न विद्युतीकरण छ, केही पनि छैन। हामी सबै सभासदहरूलाई म अनुरोध गर्दछु, यो हाम्रो यो गफले मात्रै सबै कुरा सम्पन्न चाहिँ हुँदैन। गफमा सम्पन्न भयो, व्यवहारमा कार्यान्वयन भएन भन्ने म जानकारी गराउन चाहन्छु। वर्तमान अवस्थासम्म म त्यस अस्पतालको अध्यक्षको हैसियतले म आफू पनि यसको जिम्मेवार लिन चाहन्छु। र अर्को कुरा यो किसानको विषयको कुरा थियो। यो अहिले यहाँ दुध डेरीहरू छन्, किसानहरूले भैँसी पाल्छ, दुध लान्छन्, दुध लए डेरीमा दिए बापत उनीहरूले पैसा पाउँदैन। उनीहरूलाई त्यो डेरीले के गर्छ त भन्दा नौनी घिउ दिएर उनीहरूलाई पठाउँछ र उनीहरू आफ्नो त्यो नौनी घिउ बजारमा लगेर बेच्न सकेनन् भने उनीहरूले आफ्नो पशुलाई खुवाउने घाँसपातसम्म जो गर्न नसकेको अवस्था छ। र यसको लागि गाउँपालिकाले यो कृषकहरूको उत्पादन गरेको दुधको व्यवस्थापनमा एउटा नीतिगत रूपमै यहाँ ल्याउनु पर्ने थियो र यो विषयगत छलफल भएन, हामीले तपाईहरुलाई सुझाव दिन पाएनौँ। अनि एउटा यो पर्यटन नीतिको विषयमा म यहाँ प्रवेश गरे सँगसँगै 3 वर्ष भयो, हाम्रो यो धार्मिक महत्त्वको एउटा धरोहर छ दाउन्ने, दाउन्नेलाई धार्मिक पर्यटन क्षेत्र घोषणा गरेर गाउँपालिका स्तरीय धार्मिक पर्यटन क्षेत्र घोषणा गरौँ र यसबाट यसलाई व्यवस्थित गरेर त्यहाँ भएका गुम्बा मन्दिरदेखि लिएर सबैलाई व्यवस्थित गरौँ, धार्मिक वनहरूलाई व्यवस्थित गरौँ, त्यहाँको बसोबासलाई व्यवस्थित गरौँ भनेर मैले धेरै पटक अनुरोध गरेँ। यो नीति तथा कार्यक्रममा अन्य धार्मिक स्थलहरू जोडियो, तर यो दाउन्नेलाई नजोडिएकोमा म सुझाव दिन चाहन्छु, मिल्छ भने जोड्न अनुरोध गर्न चाहन्छु। र यो शिक्षाको विषयमा हामीले उत्कृष्ट शिक्षक, उत्कृष्ट विद्यार्थी, उत्कृष्ट विद्यालय भनौँ, यसमा व्यवस्थापन समितिको पनि त्यत्तिकै हात हुने भएको हुँदा यो व्यवस्थापन समितिलाई पनि अलिकति चुस्त दुरुस्त बनाउन र उहाँहरूको जिम्मेवारी वहनका निमित्त उहाँहरूलाई यो विद्यालय व्यवस्थापन समितिलाई समेत पुरस्कृत गरेर लाँदा कस्तो हुन्छ भन्ने मैले अनुरोध गर्न चाहेँ। र यो अहिले हाम्रो पालिकामा मैले मेरो आफ्नो क्षेत्रभन्दा बढी क्रस गर्न चाहिनँ, मेरो वडामा अहिले विद्यार्थी सङ्ख्या अत्यन्तै न्यून भएको कारणले दुईटा विद्यालयहरू केवल 4 जना शिक्षक 1 जना विद्यार्थी भएका विद्यालयहरू छन् र यसलाई एकीकरण मर्ज गर्नको निमित्त शिक्षा कार्यविधिमा शिक्षा ऐनमा के छ पालिकाको त्यो अनुरूपै लाग्न र त्यही अनुसार नीति तय गर्न र खुट्टा नकमाउन समेत म अनुरोध गर्दछु। अनि मैले यो शिक्षा सँगसँगै जोडेँ। हाम्रो यहाँ हामीसँगै 2, 3, 4वटा विद्यालयहरू छ र संस्थागत विद्यालयहरू पनि छन्। यहाँ के छ भने यो विद्यालयको छेउमै नजिकै पसलहरू छ, त्यहाँ बिहान उज्यालो नहुँदै 5 बजे नै मदिरा र यो सुर्तीजन्य वस्तुहरूको चाहिँ बिक्री वितरण गर्ने र बिहानै बच्चा बच्चीहरू ट्युसन जानु पर्दा पनि त्यहाँ चाहिँ त्यो मदिरा भट्टी पसलहरूमा भिडभाड हुने, त्यो नराम्रो इम्प्याक्ट परेको छ बच्चा बच्चीको लागि। यो नीतिगत रूपमै यो त्यो क्षेत्र विद्यालय क्षेत्र घोषणा गरेर त्यहाँ यस्ता पदार्थहरू बेच्न नपाउने र अन्य क्षेत्रमा पनि बिहान 10 बजेसम्म यो लागु औषध यो के भन्छ सुर्तीजन्य पदार्थ र यो मदिरा चाहिँ बिक्री वितरण बन्द गराउन नीतिगत रूपमै ल्याउन म अनुरोध गर्दछु। त्यस्तै गरी खेलकुदको विषयमा यहाँ जोडियो। अहिले 17औं हामी सभामा छौँ। विनयी त्रिवेणी गाउँपालिका आफैमा एउटा राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गरेको पालिका हो, हामीलाई गौरव छ। अझै पनि हाम्रा खेलाडीहरू वडा नम्बर 2 का खेलाडी एन्फा एकाडेमीमा पनि छन्, उनीहरूलाई हामीले सम्मान पनि गर्नुपर्छ भने एकजना 2 नम्बर वडाकै भाइ, एउटा कार्की भाइ अहिले भर्खरै गण्डकी प्रदेशबाट सिलेक्सन भएर ऊ राष्ट्रिय खेलाडीमा चाहिँ प्रवेश भएको छ। र अहिलेसम्म पालिकाले एउटा पालिका स्तरीय रङ्गशालाको आधारभूत व्यवस्था समेत गर्न नसकेको म अनुरोध गर्न चाहन्छु। र यस नीति तथा कार्यक्रममा र बजेटमा पनि मैले कता कता अपुष्ट खालको त्यो मैले बजेट हेर्ने मौका पाएको थिएँ, त्यसमा समेत उल्लेख भएको छैन। मैले वडा नम्बर 1बाट मैले योजना पेश गरेको थिएँ, गाउँपालिका स्तरीय रङ्गशालाको आधारभूत रूपमा सुरुवात गरौँ भनेर पेश गरेको थिएँ र नीतिगत रूपमा नै यसलाई लगेर यो गाउँपालिका स्तरीय खेलकुद मैदानको व्यवस्था गरौँ र वडा वडामा खेल मैदान भन्ने कुरा छ, पहिला यो पालिका स्तरीय गरौँ, त्यस पछाडि वडा वडामा पनि हामी गर्दै लैजाउँला। अनि एउटा यो पूर्वाधार तथा पूर्वाधार नीतिमा मैले के सुने भने शिक्षा र स्वास्थ्य संस्थाको भौतिक पूर्वाधारमा जनसहभागिता अनिवार्य गरिनेछ। मैले आफूले कुरा बुझेन कि के भयो। अहिले कुनै पनि योजनाहरू कार्यान्वयन गर्दा
छैन भनेको छ भने
मैले त्यो देखेँ, त्यो कार्यान्वयन गर्दा तपाईँको यो सोसियल कन्ट्रिब्युसन हामीले लेखिन्छ मात्र, तर जनश्रमदान चाहिँ जिरो नै छ। त्यही भएको भएर यो के हो जनसहभागिता, यहाँ यो मैले कुरा बुझिनँ।
छ भने यसलाई सच्याइन्छ।
र अर्को कुरा हामीले 81-82 को जुन नीति तथा कार्यक्रममा यस्तै खालका मिठा योजनाहरू राखिएको थियो, त्यो नीति तथा कार्यक्रम अनुसारै त्यो लागू होस् भन्ने अनुरोध गर्न चाहन्छु। र अब युग अनुसारको वडा कार्यालयहरू सञ्चालन गर्नका निमित्त गाउँपालिकाले यो 82-83 को योजनामा सबै वडाहरूलाई डिजिटल वडा घोषणा गर्न अनुरोध गर्दछु भन्दै मलाई समय उपलब्ध गराउनु भएको हुँदा अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अत धन्यवाद, नमस्कार, जय नेपाल।
वडा नम्बर 1 का अध्यक्षज्यू र वडा नम्बर 7बाट गाउँसभामा प्रतिनिधित्व गर्ने निर्वाचित वडा सदस्य शोभा छेत्रीज्यूलाई अब सभा सदस्यज्यूहरू, यो हामीले भनिरहन त नपर्ने हो, तर हामीले नीति योजना बनाउँदाखेरि चाहिँ एउटा ठुलो मासको बिचमा हामीले यसलाई चाहिँ सुझाव सङ्कलन गरेका थियौँ। त्यसमा चाहिँ हामी कति छुट्यौँ कति रह्यौँ, त्यो गर्दाखेरि चाहिँ नै हामीले यथेष्ट छलफल मा त्यहाँ रहेनौँ जस्तो मैले बुझेँ। र अर्को कुरा चाहिँ यो केही केही कुराहरू यहाँ समावेश गर्नुपर्ने पनि देखियो वडा नम्बर 1 को अध्यक्षज्यूले र चाहिँ वडा नम्बर 7बाट प्रतिनिधित्व गर्ने सदस्यज्यूले भनेअनुसार चाहिँ केही कुराहरू चाहिँ यहाँ यो दुध सम्बन्धी हामीले चाहिँ त्यहाँ उ त गरेका छौँ, तर त्यतिले छ, तर चाहिँ त्यतिले व्याख्या पुगेन कि भन्ने कुरा हो। व्याख्या पुगेन भने त्यसलाई चाहिँ हामी त्यही अनुसार गरौँला। र अन्य हिसाबले चाहिँ अब आएका कुराहरूलाई थोरै परिमार्जन गरेर अब शिक्षा क्षेत्रको चाहिँ हामीले भनेको चाहिँ त्यहाँ जनसहभागिता अनिवार्य गरिने छैन भन्ने ठाउँमा अनिवार्य गरिने छ भएछ, त्यसलाई पनि म त्यहाँ हामी सच्याउँछौँ। अरू अन्य हिसाबले चाहिँ जसरी सुझावहरू आएका छन् हामी सबै मिलेर अगाडि बढ्ने हो। यो सभामा सभाका सदस्यहरूले उठाउनुभएका सबै विषयहरूलाई सम्मानका साथ हामीले त्यसमा नीति तथा कार्यक्रममा समायोजन गर्नेछौँ। अब म सभा सदस्यहरू विनयी त्रिवेणी गाउँपालिकाको आगो 82-83 को वार्षिक नीति तथा कार्यक्रम स्वीकृत गरियोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। उपस्थित सभा सदस्यहरू, अब म विनयी त्रिवेणी गाउँपालिकाको 82-83 को वार्षिक नीति तथा कार्यक्रम सम्बन्धी प्रस्ताव स्वीकृत गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। ताली बजाउनु। अब
योजनाहरू सुने।
आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सर्वसम्मतले पारित भएको घोषणा गर्दछु। त्रिवेणी गाउँपालिकाको गाउँसभाको 17औं अधिवेशनको तयारीको विभिन्न चरणमा सक्रिय रूपमा सहभागी भई व्यवस्थित रूपले मर्यादित ढङ्गबाट गाउँसभालाई अगाडि बढाउन महत्त्वपूर्ण सहयोग गर्नुहुने गाउँसभा सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू एवं सम्पूर्ण कर्मचारीज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै 17औं गाउँसभाको पहिलो बैठक यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। सभाका सदस्यज्यूहरू, अब म विनयी त्रिवेणी गाउँपालिकाको साझेदारी कार्यक्रम सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक 2082 को प्रस्ताव सभा समक्ष पेश गर्न सदस्य श्री साहिल श्रेष्ठज्यूलाई समय प्रदान गर्दछु।
प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद।
सभाका सदस्यज्यूहरू, अब म न्यायिक समितिले उजुरीको कारवाही किनारा गर्दा अपनाउनु पर्ने कार्यविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2074 को संशोधन सम्बन्धी प्रस्ताव पेश गर्न सदस्य श्री योगिता मल्ला साहनीज्यूलाई समय प्रदान गर्छु।
कारबाही किनारा गर्दा अपनाउनु पर्ने कार्यविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2074 को संशोधन सम्बन्धी प्रस्ताव सभा अध्यक्ष समक्ष पेश गर्दछु। हस्त, धन्यवाद।
सभा विनयी त्रिवेणी गाउँपालिकाको युवा तथा खेलकुद विकास ऐन 2080 को संशोधन सम्बन्धी प्रस्ताव सभा समक्ष पेश गर्न सदस्य श्री नुरेन्द्र शाहज्यूलाई समय प्रदान गर्छु।
युवा तथा खेलकुद विकास ऐन 2080 को संशोधन सम्बन्धी प्रस्ताव सभा समक्ष पेश गर्दछु। हस्, धन्यवाद।
सभाका सदस्यज्यूहरू, अब म सभाका सदस्य श्री साहिल श्रेष्ठज्यूले सभा समक्ष पेश गर्नुभएको विनयी त्रिवेणी गाउँपालिकाको साझेदारी कार्यक्रम सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक 2082 सम्बन्धी प्रस्ताव सदस्य श्री योगिता मल्लाज्यूले पेश गर्नुभएको न्यायिक समितिले उजुरीको कारवाही किनारा गर्दा अपनाउनु पर्ने कार्यविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2074 को संशोधन सम्बन्धी प्रस्ताव र सदस्य श्री नुरेन्द्र शाहज्यूले पेश गर्नुभएको विनयी त्रिवेणी गाउँपालिकाको युवा तथा खेलकुद विकास ऐन 2080 को संशोधन सम्बन्धी प्रस्तावमाथि छलफल गरियोस् भन्ने प्रस्ताव सभा समक्ष राख्दछु। छलफलमा भाग लिन चाहने आदरणीय सभा सदस्यज्यूहरूलाई 3 मिनटको समय छुट्याएको छु। भाग लिन इच्छुक सदस्यज्यूहरूले हात उठाएर आफ्नो नाम टिपाउनु होला। अब म सभाका सदस्यज्यूहरू, सभाका सदस्य श्री साहिल श्रेष्ठज्यूले सभा समक्ष पेश गर्नुभएको विनयी त्रिवेणी गाउँपालिकाको साझेदारी कार्यक्रम सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक 2082 सम्बन्धी प्रस्ताव, सदस्य श्री योगिता मल्लाज्यूले पेश गर्नुभएको न्यायिक समितिको उजुरीको कारवाही किनारा गर्दा अपनाउनु पर्ने कार्यविधिका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2074 को संशोधन सम्बन्धी प्रस्ताव र सदस्य श्री नुरेन्द्र शाहज्यूले पेश गर्नुभएको विनयी त्रिवेणी गाउँपालिकाको युवा तथा खेलकुद विकास ऐन 2080 को संशोधन सम्बन्धी प्रस्तावहरू स्वीकृत गरियोस् भन्ने प्रस्तावलाई यी सभा समक्ष एकमुष्ट निर्णयार्थ पेश गर्दछु। यस हात चाहिँ आधाको मात्रै बच्छ। सभाका सदस्यहरू, यो हामीले बनाएको यो प्रस्ताव सर्वसम्मतिले पास भएको घोषणा गर्दछु। सभाका सदस्यहरू, अब म विनयी त्रिवेणी गाउँपालिकाको आव 2082 को वार्षिक आय व्ययको विवरण समेटिएको बजेट वक्तव्य सभा समक्ष पेश गर्न गाउँपालिका उपाध्यक्ष श्री भगवती वैद्यवार छेत्रीज्यूलाई अनुमति दिन्छु। यहीँ हो कि यहीँ?
यसमा छ।
विनयी त्रिवेणी गाउँपालिकाको गाउँसभाको 17औं अधिवेशनका श्रद्धेय अध्यक्षज्यू, गाउँसभाका सचिव, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, जनप्रतिनिधिज्यूहरू, गाउँसभाका सदस्य लगायत शाखा प्रमुखज्यूहरू, कर्मचारी मित्रहरू, सञ्चारकर्मी, सुरक्षाकर्मीज्यूहरू साथै सम्पूर्ण अतिथि महानुभावहरूमा विनयी त्रिवेणी गाउँपालिकाको जनप्रतिनिधि, उपाध्यक्ष र पालिकाका परिवारको तर्फबाट हार्दिक स्वागत एवं आभार व्यक्त गर्न चाहन्छु। महोदय, यस गरिमा सभाको बैठकमा बजेट तर्जुमा तथा कार्यान्वयन समितिको संयोजकको हैसियतले आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्न उपस्थित भएकी छु। यस अवसरमा लोकतन्त्र प्राप्ति तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि समय समयमा भएका राजनीतिक आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। गाउँपालिकाको समग्र आर्थिक अवस्थामा समस्या र चुनौतीलाई सम्बोधन गर्दै सबल आर्थिक अवस्थामा कायम गर्ने र आम पालिकाको विषय विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्ने तथा पछाडि परेका वर्ग, क्षेत्र, लिङ्ग र समुदायलाई लाभको पहुँच पुर्याउने तर्फ बजेट तथा कार्यक्रम लक्षित गरिएको छ। बजेट तर्जुमा गर्दा नेपालको संविधान, आवधिक योजना, दिगो विकासका लक्ष्यहरू, विभिन्न क्षेत्रका व्यक्ति, विधेयक वर्गबाट प्राप्त सुझाव, नागरिक समाज, निजी क्षेत्र, सञ्चार लगायत सबैबाट प्राप्त सुझावलाई आधार बनाइएको छु। मैले आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा गाउँपालिकाको सामाजिक, आर्थिक, भौतिक, मानवीय, संस्थागत क्षेत्रमा रहेका कठिनाई हटाई समग्र क्षेत्रको विकासको आधार खडा गर्ने आश र विश्वास लिएको छु। सम्पूर्ण गाउँवासी, राजनीतिक दल र सरकारहरूको साथ र सहयोगबाट यो विश्वास पुरा गर्न सक्ने अपेक्षा लिएकी छु। आदरणीय सभा अध्यक्षज्यू, अब म पालिकाको बजेट कार्यान्वयनको समीक्षा संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। सम्पूर्ण विश्व अर्थतन्त्र नै सङ्कुचनमा परेको चालु आर्थिक वर्षको राजस्व सङ्कलनको लक्ष्य महत्त्वाकांक्षी थियो। सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय सामान्यीकरण अनुदान र राजस्व बाँडफाँडको रकम अपेक्षाकृत रूपमा प्राप्त हुन सकेन। सङ्घीय सरकारबाट प्राप्त हुने राजस्वबाट कटौतीका बावजुद पनि योजनाको प्राथमिकरण गरी जनपक्षसँग जोडिएको योजना तथा कार्यक्रमहरूलाई सकेसम्म बजेट अभाव हुन नदिने गरी कार्यान्वयनको रणनीति बनाउँदा चालु आयव्ययमा पुँजीगत तर्फका अधिकांश योजनाहरूको लागि स्रोतको सुनिश्चितता गर्न सफल भएका छौँ। कार्यान्वयनको रणनीति बनाउँदा चालु आयव्यय मापुजीगत तर्फका अधिकांश योजनाहरूको लागि स्रोतको सुनिश्चितता गर्न सफल भएका छौँ। चालु आर्थिक वर्षका लागि रु 72 करोड 20 लाख 37 हजार विनियोजन गरिएकोमा हालसम्म रु 65 करोड 32 लाख 82 हजार 327 र 64 पैसा आम्दानी भई हालसम्म रु 52 करोड 26 लाख 41 हजार 153 अर्थात् कुल बजेटको 72.38% खर्च भएको देखिएको छ। जसमा चालुतर्फ 80.64 र पुँजीगततर्फ 58.79% हुन आउँछ। चालु आर्थिक वर्षमा राजस्व सङ्कलन रु 9 करोड 89 लाख 19 हजार अनुमान गरिएकोमा हालसम्म रु 8 करोड 41 लाख 79 हजार 982 रुपियाँ र 82 र पैसा 1900 सङ्कलन भएको छ। यो लक्ष्यको तुलनामा 85.03% हुन आउँछ। चालु आर्थिक वर्षमा समयमै नदीजन्य पदार्थ बिक्री वितरणको लागि ठेक्का आह्वान गरिएको र अन्य राजस्व समेत लक्ष्य अनुसार सङ्कलन हुने देखिएको लक्ष्य अनुसारको राजस्व सङ्कलन हुने देखिन्छ। खास गरी देशको आर्थिक गतिविधिमा भएको सङ्कुचन, नदीजन्य पदार्थको समयमै ठेक्का व्यवस्थापन गर्न नसक्नु तथा व्यवसाय करलाई पूर्ण रूपमा करको दायरामा ल्याउन नसक्नु जस्ता कारणले राजस्व सङ्कलन लक्ष्य अनुरूप हुन सकेन। आर्थिक आदरणीय सभा अध्यक्षज्यू, अब म बजेट प्रणालीमा देखिएका मुख्य चुनौती र असरहरू उल्लेख गर्न चाहन्छु। चुनौतीहरू: साना साना योजनामा बजेट छर्ने प्रविधिलाई निरुत्साहित गर्नु, राजस्व परिचालनलाई यथार्थपरक बनाउनु, योजना तर्जुमा प्रगति पद्धतिलाई बढी भन्दा बढी सहभागीमूलक बनाउनु, सङ्घ प्रदेश र स्थानीय तहको योजना सामान्य कार्यान्वयन तादात्म्यता कायम गर्नु। अवसरहरू: सङ्घीय लोकतन्त्र गणतन्त्र शासन व्यवस्थाको स्थापना हुनु, संविधानमै वित्तीय संहिताको स्पष्ट व्यवस्था हुनु, राजस्व सङ्कलनको प्राप्त आधारहरूको हस्तान्तरण हुनु, जनताको सबैभन्दा नजिकको सरकारको रूपमा लोकतन्त्रको पूर्ण अभ्यास गर्ने वातावरण तयार हुनु। 15। अब म उल्लेखित चुनौती र अवसरलाई मनन गर्दै सबै तह र तबकाका नागरिकहरूको सहयोग, सार्वजनिक स्रोतको समुचित तथा उपलब्धिमूलक परिचालन गर्नुका साथै सामान्य र सन्तुलित विकास गर्ने गरी सबै क्षेत्रको विकासको खाडल कम गर्ने गरी बजेट उद्देश्य र प्राथमिकता तय गरेको छु। बजेटका उद्देश्यहरू: सबै क्षेत्रको सन्तुलित विकास गर्ने, आधारभूत सडक सुविधाको पहुँच सबै क्षेत्रमा पुर्याउने, आधारभूत स्वास्थ्य सेवा सुनिश्चित गर्ने, आधारभूत शिक्षाको गुणस्तर सुधार गर्ने, किसानको जीवनस्तर सुधार गर्ने। सेवा प्रवाहलाई सरल, झन्झट रहित, सहज र सहज पहुँचयुक्त बनाई सुशासन कायम गर्ने। बजेटमा प्राथमिकता निम्न अनुसार रहेका छन्। सर्वलोभ र गुणस्तर स्वास्थ्य सेवा, शिक्षा पहुँचको सुनिश्चितता र तथा गुणस्तर सुधार, पूर्वाधार विकास, कृषिमा आधुनिकीकरण र व्यावसायिकरणमा जोड, उत्पादन तथा उत्पादक तत्त्वमा अभिवृद्धि, सुशासन, वातावरण संरक्षण, जलवायु परिवर्तन र विपद व्यवस्थापन, सामाजिक क्षेत्रको विकास र सशक्तिकरण, आन्तरिक रोजगार प्रबन्धनमा जोड। आदरणीय सभा अध्यक्षज्यू, अब म आगामी आर्थिक वर्षको कुल आकार र उक्त बजेटको स्रोतलाई सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षको कुल बजेट 83 करोड 62 लाख 10 हजार हुने गरी प्रस्ताव गरिएको छ, जसमध्ये पुँजीगततर्फ 31 करोड 78 लाख 47 हजार, जुन कुल बजेट 38.01% र चालुतर्फ 51 करोड 82 लाख 63 हजार विनियोजन गरिएको छ, जुन कुल बजेटको 66.19% हुन आउँछ। अब म आगामी आर्थिक बजेटको स्रोतको बारेमा उल्लेख गर्न चाहन्छु। आगामी आर्थिक वर्षमा हाम्रो गाउँपालिकालाई सङ्घीय र प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय हस्तान्तरण तथा आन्तरिक राजस्व गरी देहाय बमोजिम कुल राजस्व प्राप्त हुने अनुमान गरेको छु। आन्तरिक राजस्व रु 3 करोड 79 लाख 67 हजार 834, राजस्व बाँडफाँडबाट प्राप्त राजस्व रु 25 करोड 29 लाख 68,166। सङ्घीय सशर्त अनुसार अनुदान रु 28 करोड 92 लाख, सङ्घीय समानीकरण अनुदान रु 12 करोड 39 लाख, सङ्घीय समपूरक अनुदान रु 3 करोड 61 लाख, सङ्घीय विशेष अनुदान रु 2 करोड 80 लाख, प्रदेश सामान्यीकरण अनुदान रु 1 करोड 56 लाख 81 हजार, प्रदेश समपूरक अनुदान रु 60 लाख, प्रदेश विशेष अनुदान रु 40 लाख, गत वर्षको नगद मौजात रु 3 करोड 67 लाख 73 हजार, जनसहभागिता रु 56 लाख 20 हजार। आदरणीय सभा अध्यक्षज्यू, अब म आगामी आर्थिक वर्षको बजेटमा मुख्य मुख्य क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकास, जनताको जीवनस्तरमा सुधार ल्याउन तथा आय आर्जन र आर्थिक गतिविधि बढोत्तरी ल्याउन कृषि साना सिँचाइ, डिप, ट्युबवेल, मलको सहज आपूर्तिको लागि मल कार्डको व्यवस्था, कृषि तथा पशुपन्छी पकेट क्षेत्र, पशु खोप, महामारी नियन्त्रणका लागि प्राइमरी ल्याब तथा पशु बिमा लगायतका कार्यक्रमहरूको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। अर्थतन्त्रको महत्त्वपूर्ण आधार स्तम्भको रूपमा रहेको सहकारी क्षेत्रको क्षमता अभिवृद्धिको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। आर्थिक विकास क्षेत्रको लागि रु 4 करोड 4 करोड 24 लाख 72 हजार कुल बजेटको 5.32% बजेट विनियोजन गरिएको छ। सामाजिक विकासतर्फ सामाजिक विकासको क्षेत्रफल कुल रु 39 करोड 14 लाख 38 हजार कुल बजेटको 46.8% बजेट विनियोजन गरिएको छ। शिक्षा क्षेत्रको समग्र विकासको लागि आधारभूत तहमा विषयगत स्वयंसेवक शिक्षक, माध्यमिक तहमा पालिकाका अनुदान शिक्षक यो व्यवस्था गरिएको छ। विद्यालयका सहायक र कर्मचारीलाई थप सुविधा उपलब्ध गराउने कार्यलाई निरन्तरता दिएको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न 1 देखि 5 सम्म निशुल्क पाठ्यक्रम उपलब्ध गराउन आवश्यक बजेट व्यवस्था मिलाइएको छ। चालु आर्थिक वर्षबाट नै स्थानीय पाठ्यक्रम लागू गरिएको छ। शिक्षा क्षेत्रको समग्र विकासको लागि 28 करोड 16 लाख 2 हजार कुल बजेटको 33.68% बजेट विनियोजन गरिएको छ। स्वास्थ्य, जनताको स्वास्थ्य अवस्था सुधार गर्न र आधारभूत स्वास्थ्य सेवाको सुनिश्चितता गर्न आगामी आयव्ययमा विनयी त्रिवेणी आधारभूत अस्पताल स्थापना र संरचना सञ्चालन गर्ने गरी बजेटको यो व्यवस्था गरिएको छ। पूर्ण खोप आवश्यक पूर्वाधार, स्वास्थ्य बिमा र औजार उपकरण व्यवस्थाको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। स्वास्थ्यतर्फ रु 8 करोड 84 लाख 37 हजार कुल बजेटको 10.34% बजेट विनियोजन गरिएको छ। खानेपानी तथा सरसफाई, भाषा तथा संस्कृतिको संरक्षण तथा विकास, लैङ्गिक समानता तथा सामाजिक समाजीकरण, युवा तथा खेलकुद, सामाजिक सुरक्षा तथा संरक्षण लगायतका क्षेत्रहरूलाई समेट्ने गरी आवश्यक बजेट व्यवस्था गरिएको छ। पूर्वाधार विकास, गाउँपालिकाको पूर्वाधार विकासलाई मुख्य जोड दिई बजेटको व्यवस्था गरिएको छ। खास गरी गाउँपालिकाको केन्द्रसम्म सहज यातायातको पहुँचलाई विस्तार गर्न गाउँपालिकाको गौरवको योजना रूपमा दुम्कीबास सर्दी सडकलाई स्थापित गरी आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने गरी रु 5 करोड 40 लाख विनियोजन गरिएको छ। त्रिवेणी दुम्कीबास सडक आयोजना निर्माणको लागि सङ्घीय र प्रदेश सरकारसँग निरन्तर पहल गरिरहनेछ। गाउँपालिकाको प्रशासनिक भवन निर्माणको लागि जग्गा प्राप्ति भएको छ। जग्गा प्राप्ति प्रस्ताव आगामी आर्थिक वर्षमा भवन निर्माण कार्य प्रारम्भ गरिनेछ। होङ्सी सिमेन्ट उद्योगको गेटदेखि खोरन्डी खोलासम्म सडक स्तर उन्नति गर्न उद्योगको CSR लाई परिचालन गर्न उद्योगसँग समन्वय गरी काम गर्न रु 80 लाख आवश्यक व्यवस्था मिलाइएको छ। कनिकी चुका भैँसी खोलासम्म बाटो स्तर उन्नतिको लागि प्रदेश सरकारसँगको समपूरक अनुदान रु 1 करोड रुपैयाँ 50 लाख विनियोजन गरिएको छ। नयाँ गाउँ शान्तिनगर हुँदै चुका सडक स्तर उन्नतिको लागि रु 50 लाख विनियोजन गरिएको छ। मिलन चोक शिवपुर गढी त्रिवेणी गजेन्द्र मोक्ष सडक स्तर उन्नतिको लागि 36 आगामी आर्थिक वर्षसम्म गर्ने गरी 2 करोड 36 लाख 60 हजार विनियोजन गरिएको छ। ओडाभित्रका सानातिना पूर्वाधार निर्माण र मर्मत सम्भारको लागि रु 60 लाखका दरले रु 4 करोड 20 लाख विनियोजन गरिएको छ। पूर्वाधार विकासतर्फ रु 23 करोड 28 लाख 85 हजार कुल बजेटको 27.85% बजेट विनियोजन गरिएको छ। वातावरण तथा विपद व्यवस्थापन। वातावरण तथा विपद व्यवस्थापन क्षेत्रतर्फ रु 1 करोड 62 लाख कुल बजेटको 1.94% बजेट विनियोजन गरिएको छ। संस्थागत विकास तथा सुशासन। स्थानीय शासनको परम्परालाई आत्मसात गर्दै गाउँपालिका स्तरका विपद व्यवस्थापन तथा मानव संसाधन विकास गर्दै श्रम र रोजगारी सिर्जना गरी गरिबी निवारण गर्नेतर्फ गाउँपालिकाको ध्यान केन्द्रित गरेको छ। समग्र विकास लक्ष्य हासिल गर्नको लागि सुशासनको प्रभावकारी व्यवस्था मिलाउनु अपरिहार्य हुन्छ। गाउँपालिकाको संस्थागत क्षमता विकास गरी सुशासन प्रवर्धन गर्ने व्यवस्था मिलाइएको छ। संस्थागत विकास तथा सुशासन क्षेत्रतर्फ रु 15 करोड 12 लाख 10 हजार कुल बजेटको 18.08% बजेट विनियोजन गरिएको छ। आदरणीय सभा अध्यक्षज्यू, समिति स्रोत साधनको प्रयोगबाट जनताको असीमित आकाङ्क्षा र अपेक्षा पुरा गर्ने कार्य ज्यादै चुनौतीपूर्ण हुन्छ। हाम्रो बजेट निर्माणको क्रममा पनि जनताका अनगिन्ती समस्याहरूलाई हामीसँग भएको थोरै स्रोतबाट सकेसम्म सम्बोधन गर्ने कोसिस गरेको छ। बजेटलाई बढी यथार्थपरक र कार्यान्वयन योग्य बनाउन अनुत्पादन खर्च कटौती गर्ने प्रयास गरेको छु। बजेटको प्रभावकारिता यसको कार्यान्वयनमा निर्भर हुने हुँदा प्रस्तुत बजेटको प्रभावकारी कार्यान्वयन गरी बढीभन्दा बढी जनताले लाभ लिन सक्ने तर्फ हामी सबैको सकारात्मक सहयोग र पहल कदमीको अपेक्षा राख्दछु। धन्यवाद।
सदस्यहरू, अब म गाउँपालिका उपाध्यक्ष भगवती वैद्यवार छेत्रीज्यूले सभा समक्ष पेश गर्नुभएको बजेट वक्तव्यमाथि मिनटको समय छुट्याएको छु। भाग लिन इच्छुक सदस्यहरूले हात उठाएर आफ्नो नाम टिपाउनुहोला। 82-83 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्ताव स्वीकृत गरियोस् भन्ने प्रस्तावलाई सभा समक्ष निर्णयार्थ प्रस्तुत गर्दछु। सभा सदस्यज्यूहरू, अब म गाउँपालिका उपाध्यक्ष श्री भगवती वैद्यवार छेत्रीज्यूले सभा समक्ष पेश गर्नुभएको आब 82-83 को वार्षिक बजेट तथा कार्यान्वयन पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
यस विनयी त्रिवेणी गाउँपालिकाको 17औं गाउँसभामा अधिवेशनको तयारीका चरणमा विभिन्न कार्यक्रममा सक्रिय रूपमा सहभागी भई व्यवस्थित र मर्यादित ढङ्गबाट गाउँसभालाई अगाडि बढाउन महत्त्वपूर्ण सहयोग गर्नुहुने गाउँसभा सदस्यज्यूहरू, प्रमुख प्रशासकिक अधिकृतज्यू एवं सम्पूर्ण कर्मचारीज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज हामीले माननीय सङ्घीय सांसद विष्णु कुमार कार्कीज्यूलाई निमन्त्रणा गरेका थियौँ। उहाँले यो गाउँसभाको सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। यसै गरी प्रदेश सभाका माननीय सदस्य लक्ष्मणबहादुर पाण्डेज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँले पनि मेरो यो पोखरामै मिटिङ परेको हुनाले म यसमा उपस्थित हुन सकिनँ भौतिक रूपमा, तर चाहिँ तपाईँको यो कार्यक्रमको गाउँसभाको भव्य सफलताको शुभकामना व्यक्त गर्छु भन्नुभएको थियो। यो म जानकारी गराउन चाहन्छु। यसै गरी प्रदेश सभाका अर्का माननीय दमयन्ती रुचालज्यूलाई हामीले यो सभामा आमन्त्रण गरेका थियौँ। उहाँले पनि हामी छलफलकै क्रममा पोखरामा रहेको हुनाले यो कार्यक्रममा हामी उपस्थित हुन सकिएन। यसको लागि चाहिँ गाउँसभा यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।